चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी। विकास व्यवस्थापन र प्रशासनको चैतन्य संवादको नवीन श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको संवादमा हामी आम नेपालीका सरोकारित विषयहरूको सकारात्मक र सार्थक चिन्तन गर्नेछौँ। विशेष गरी नेपालको आर्थिक विकासका समग्र पक्षहरूलाई आज हामी चिरफार गर्नेछौँ, विश्लेषण गर्नेछौँ। यसका लागि आज हामीमाझ अत्यन्त विद्वान, प्राज्ञिक र अर्थशास्त्रका विज्ञ र नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक श्रद्धेय डाक्टर गुणाकर भट्ट अतिथिको रूपमा हाम्रो स्टुडियोमा पाल्नु भएको छ र म उहाँलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार।
डाक्टर साहब, आराम हुनुहुन्छ?
आराम छु, यहाँलाई आराम छ नि?
एकदमै आराम। हजुर, हजुरको स्वास्थ्य ठिक छ, तर अर्थतन्त्रको स्वास्थ्य त्यति राम्रो छैन जस्तो देखिन्छ।
हजुर,
आज हामी अर्थतन्त्रको स्वास्थ्य र अलिकता हाम्रो सामाजिक मनोविज्ञान र समग्र देशको वर्तमान अवस्था र सम्भावनाका विषयमा चर्चा गर्नेछौँ। फेरि पनि सरलाई स्वागत छ।
धन्यवाद।
यो संवादको सुरुवातमा केही व्यक्तिगत भलाकुसारीबाट सुरु गरौँ। संयोगले सरको र मेरो गृह जिल्ला एउटै ठाउँ हो। एउटै ग्रामीण परिवेशबाट सर हुर्केर पढेर बढेर त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तरमा गोल्ड मेडलिस्ट पनि हुनुभयो। नेपाल राष्ट्र बैंक जस्तो गरिमामय संस्थाका विभिन्न विभागीय नेतृत्वमा पनि हजुर पुग्नुभयो र लामो समय प्रवक्ताको रूपमा पनि हजुरले जिम्मेवारी निर्वाह गर्नुभयो र अब घोषणा भयो तब घोषणा भयो भन्ने भन्ने हुँदा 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 पनि गभर्नरको जिम्मेवारीमा पुगिसकेको मान्छे के के कारणले गर्दा त्यता चाहिँ पुग्न सकिएन, त्यसको पनि थोरै हामी चर्चा गरौँला। यो यात्रा जुन छ नि वास्तवमै भन्न छोटो छ, तर यसको पछाडिको पृष्ठभूमि निकै लामो छ, निकै अनुकरणात्मक छ, प्रेरणादायी छ, सङ्घर्षशील पनि छ, निकै गौरवशाली पनि छ। यो यात्रालाई हजुरले कसरी सम्झिनुहुन्छ?
यो अब अहिले जुन अवस्थामा नेपाल राष्ट्र बैंकमा करिब 25 वर्षभन्दा बढी सेवा गरेर निवृत्त भइएको छ, यहाँसम्म पुग्नका लागि त विभिन्न श्रृङ्खलाहरू, विभिन्न स्टेप्स पार गर्दै गर्दै आइयो। सुरुमा भन्नुहुन्छ भने अब यहाँले नै भन्नुभयो, हामी डोटी गृह जिल्ला हाम्रो एउटै हो।
हजुर।
डोटीमा हामीले त्यहाँ चाहिने विभिन्न किसिमका त्यति बेला अहिलेको जस्तो यातायातको साधन सञ्चारका कुराहरू पुगिसकेको थिएन। त्यो बेलामा पनि हामीले जे ग्रामीण परिवेशमा उपलब्ध शिक्षकहरूबाट, गुरुहरूबाट जे ज्ञान आर्जन गर्न सकिन्थ्यो त्यो गरेर त्यहीँबाट हाई स्कुल पास गरियो। त्यसपछि कैलाली क्याम्पसबाट स्नातक तहसम्म पास गरियो। त्यसपछि चाहिँ त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरिएको हो। अब यो एउटा कुरा के हो भन्नुहुन्छ भने अलिकति राजनीतिक सामाजिक चेतना डोटीमा तुलनात्मक रूपमा अलिक बढी भएको ठाउँ हो त्यति बेला पनि है।
त्यति बेला पनि होइन हजुर?
र त्यति बेला जुन क्षेत्रीय सदरमुकाम सुदूरपश्चिम विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम दिपायल थियो, त्यसले गर्दाखेरि पनि गतिविधिहरू व्यापक चाहिने दिपायलभन्दा धेरै पर टाढा हाम्रो घर थिएन, नजिकै अहिले पनि कपल्लेकी भनिन्छ र त्यहाँ घर हो। 1-1.5 घन्टामा दिपायल पुगिन्थ्यो र त्यहाँ विभिन्न गतिविधिहरू जुन भइरहन्थे, कहिलेकाहीँ राजाको सवारी हुने, राजाको सवारीको बेलामा दुई दुई महिनासम्म राजा चाहिने राजपुरमा बस्ने भन्ने हुन्थ्यो। त्यो वरिपरिका क्षेत्रहरूमा त तमाम किसिमका निर्माणका कामहरू, विकासका कामहरू हुने, रातका रात सेती नदीमा पुल बनाएर राजाको सवारी पारि दिपायल एयरपोर्टबाट राजपुर चाहिँ गराएको हामीले त्यति बेला सुन्यौँ, देख्यौँ पनि त्यो पुल होइन।
हजुर।
र त्यो परिवेश चाहिँ ले पनि अलिकति राजनीतिक सामाजिक चेतना, पारिवारिक पृष्ठभूमि पनि अलिकति राजनीतिक सामाजिक चेतना राम्रो भएको कारणले गर्दाखेरि त्योबाट पनि केही कुराहरू सिक्न पाइएको हो। र त्यसले गर्दा अब अध्ययन गर्नुपर्छ, समाजमा के गर्नुपर्छ भन्ने कुराहरू सुरुदेखि नै आफूलाई लागेको हो। र अब अध्ययन गर्दै जाँदाखेरि एउटा फरक चाहिँ मार्गतिर, एउटा फरक बाटोतिर लागियो होइन। कता कता गर्दा राष्ट्र बैंक पुगियो। तर मुख्य रूपमा त्यति बेला पनि आफूलाई कस्तो लाग्थ्यो भन्नुहुन्छ भने राजाको सवारी हुनुभन्दा 1-1.5 महिना अगाडि मैले राजालाई बिन्तीपत्र लेखेको छु होइन। त्यो पारिवारिक एउटा चेतनाकोले होला, अहिले पनि मसँग त्यो बिन्तीपत्रको जवाब पनि छ होइन।
ए हजुर।
र त्यसमा चाहिँ हामी कहाँ बिजुली चाहिने उपलब्ध हुनु पऱ्यो, फलानु कालागाड भनिन्छ होइन, सल्यान गाड भनिन्छ, त्यो सल्याना गाड, त्यहाँबाट चाहिने बिजुली उत्पादन गर्ने सम्भावना छ सरकार भनेर भनियो। र राजाको सवारीको बेला ठ्याक्कै चाहिने त्यो 1-1.5 वर्ष अगाडि पठाएको बिन्तीपत्रको ठ्याक्कै राजाको सवारी भन्ने बित्तिकै त्यति बेला नेपाल विद्युत प्राधिकरणबाट एकजना इन्जिनियर हुनुहुन्थ्यो जित नारायण नायक भन्ने, उहाँ र अर्को एकजना भूपेन्द्र गोर्खाली भन्ने ओभरसियर उहाँहरू सर्वे गर्नु जानुभएको छ त्यहाँ। त्यो इन्ट्रेस्टिङ जस्तो लाग्छ कि त्यति बेला जुन विकासको पारे हो त्यो एक्ज्याक्टली हो पारी चाहिँ सिलगढीमा बिजुली छ भने चाहिँ हाम्रो गाउँमा पनि बिजुली भए हुन्थ्यो भन्ने लागेर कता कता त्यो अब पारिवारिक पृष्ठभूमिले त्यो चेतना दिएको हो होइन।
त्यो बिन्ती पत्रको सुनवाई थियो, त्यो मागको सम्बोधन थियो। हजुर हजुर।
घरमा हुलाक थियो, हुलाकबाट एउटा पठाइहालियो बिन्तीपत्र, अनि त्यसको जवाब चाहिँ 1-1.5 वर्षपछि त त्यहाँ सर्वे गर्न मान्छे आइरहेछन्, खोजिरहेछन्, आफू विद्यालय पढ्ने विद्यार्थी छ, उनीहरू पनि छक्क परे, ए यस्तो ठिटोले चाहिँ बोलाएर हामीले आउनु पऱ्यो भन्ने।
सर्वे गर्ने आए होइन? ए हजुर, विद्यार्थी हुँदा नै बिन्ती पत्र लेख्नुभयो।
उनीहरू विद्यार्थी हुँदा नै 9 क्लासमा पढ्दाखेरि होइन हो
9 कक्षामा पढ्दा बिन्ती पत्र र त्यसको सम्बोधन हुँदै सर्वेको सुरुवात।
त्यसो हो चाहिँ नि भने यो एउटा राजनीतिक सामाजिक र विकाससित सम्बन्धित चेतना त्यति बेला चाहिँ नि त्यहाँको वातावरणले र जुन क्षेत्रीय सदरमुकाम त्यहाँ बन्यो, अनि मान्छेहरू चाहिँ नि त्यो सिलगढी जाने मान्छेहरू अहिलेको जस्तो सडक बनिसकेको थिएन, त्यो कपालदेखि हाम्रो चाहिँ नि गाउँ जुन छ त्यसको बाटोबाट चाहिँ नि धनगढी हुँदै काठमाडौँदेखिको मान्छेहरू चाहिँ धनगढी भएर त्यो बाटो हिँड्ने पनि थियो चलन होइन। त्यति बेला मन्त्रीहरूको भ्रमण हुने, अञ्चलाधीशहरूको भ्रमण हुने, त्यसले एक किसिमको चेतना चाहिँ बाल्यकालमा पनि दिएको थियो र त्यो चेतनाको निरन्तरताले गर्दाखेरि पनि हामीले चाहिँ केही अध्ययन गर्नुपर्छ, समाजका लागि केही गर्नुपर्छ भन्ने त्यो कुराले निरन्तरता पाएको जस्तो लाग्छ आफूलाई।
अत्यन्त प्रेरक। सरको पृष्ठभूमि त एक किसिमले त्यो राजनीतिक चेतना थियो, सामाजिक चेतना थियो, एक खालको सदरमुकाम, क्षेत्रीय सदरमुकामको केन्द्रमा भएको हुनाले मान्छेको आवागमन थियो, राजादेखि मन्त्री सबै कुराको। त्यति हुँदाहुँदै पनि त्यो ग्रामीण परिवेश थियो नि त, केही सीमाहरू थिए, स्रोत साधनका सीमाहरू थिए, केही न केही चेतनाका पनि सीमाहरू थिए। हजुरले आफ्नै गाउँको स्कुलबाट हाई स्कुल पास गर्नुभयो, कैलाली क्याम्पसबाट ग्रेजुएसनसम्म अथवा ब्याचलरसम्म पास गर्नुभयो, त्यसपछि आएर हजुरले युनिभर्सिटी एकैचोटि गोल्ड मेडलिस्ट हुनुभयो नि त हजुर, होइन? अब यो खालको चाहिँ नि भनौँ न एउटा सफलता कसरी हासिल भयो जस्तो लाग्छ? यसका लागि हजुरको दैनिकी चिन्तन, जीवनशैली, संस्कृति, सोचाइ कस्तो थियो? यो कुरा धेरैका लागि प्रेरणाको स्रोत हुनसक्छ। एउटा विषम परिस्थितिबाट विशिष्ट उपलब्धि।
यो कस्तो लाग्छ भन्नुहुन्छ भने अब अध्ययन गर्ने अथवा सफलता हासिल गर्ने विषयहरूमा निरन्तरता महत्त्वपूर्ण कुरा हो। कन्टिन्युटी, दिनमा कति घन्टा, 3 घन्टा, 2 घन्टा जति सकिन्छ पढ्ने। किनभने हामी जुन परिवेशबाट आयौँ सम्पन्न, धेरै सम्पन्न त होइनौँ, हामीले सँगसँगै चाहिने काम गर्ने, जस्तो दिउँसो चाहिने यो निजी विद्यालयमा पढाउने, बिहान
हजुरले काम पनि गर्नुभयो होइन त्यही क्रममा?
कलेज एटेन्ड गर्ने, यो अधिकांश चाहिने अहिले जुन हाम्रो ठाउँमा मान्छेहरू हुनुहुन्छ र अहिले पनि धेरै साथीभाइहरूले, नयाँ पुस्ताका साथीभाइहरूले पनि सङ्घर्ष गरिरहनु भएको छ। आम नेपालीको त्यही हो। र यहाँबाट नभइकन विदेशमा पनि त्यस्तो देखिन्छ। हेर्नुहोस्, अमेरिकामा चाहिने पछि थाहा भयो त्यो अन्डरग्राड पढ्दाखेरि मान्छेहरू विभिन्न कामहरू टेक्निकल सिपहरूमा लाग्ने, काम गर्ने, पढ्ने त्यो हुन्छ। र हामी पनि त्यो परिवेशमै चाहिने नेपालको कन्टेस्टमा दिउँसो निजी विद्यालयमा पढाउने, धेरै 2-3 वटा 3-4 वटा निजी विद्यालयमा पढाइयो र त्यति बेला अनि चाहिँ ब्याचलर पढ्ने अनि मास्टर्स पढ्ने र वास्तवमा त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा मेरो एडमिसन भयो। म धेरै दिन त त्यहाँ एटेन्ड गरे पनि छैन होइन, एडमिसन गर्न गएँ त्यसपछि हो।
हजुर एटेन्ड नै नभइकन सर्वोत्कृष्ट हुनुभयो।
तर आफूले चाहिँ अब विभिन्न आफूभन्दा सिनियर चाहिने होइन दाईहरूसित, अरू चाहिने सिनियर मान्छेहरूसँग कन्सल्ट गर्ने र मुख्य रूपमा उपलब्ध पाठ्यपुस्तकहरू लगायतका अरू रेफरेन्स मटेरियल्स हेर्ने। म त्यति बेला मेरो दोस्रो वर्ष त्रिभुवन विश्वविद्यालय स्नातकोत्तरको पहिलो वर्षमा सबैभन्दा हाएस्ट मार्क आइसकेपछि दोस्रो वर्ष पनि त्यो त एटेन्ड गर्नु पऱ्यो, तर सँगसँगै म चाहिँ यो वीरेन्द्र सैनिक आवासीय महाविद्यालय सल्लाहगारी भन्थ्यो त्यति बेला, त्यहाँ चाहिँ नि म हो ठ्याक्कै त्यहाँ पनि एउटा भ्याकेन्सी निस्किएको थियो ग्रेजुएट टिचर भनेर, त्यसमा अप्लाई गरियो र त्यहाँ छानियो।
सल्लाहकारीमा अध्यापन गराइरहनु भएको थियो। हजुर।
र त्यो छानिसकिएपछि त्यहाँको जब पनि निरन्तरता दिनुपर्ने एउटा आवश्यकता पनि भयो, बाध्यता पनि थियो। काठमाडौँमा टिक्नका लागि सबभन्दा राम्रो फेरि त्यो। त्यति बेला नेपाल सरकारको शाखा अधिकृतको तलब 4200 थियो भने त्यहाँ 7200, 7200 पाउँथ्यो होइन हो भन्दा पनि त्यहाँ त्यो इन्सेन्टिभ राम्रो थियो।
ए सरकारी अधिकृतभन्दा राम्रो इन्सेन्टिभ।
र फेरि धेरै मान्छेहरूको प्रतिस्पर्धाबाट म त्यहाँ छानिएर एकजना चाहिँ ग्रेजुएट टिचर त्यो अकाउन्ट्स विषय पढाउने भनेर छानिएको थिएँ। अनि अब त्यो जब छोड्ने कुरो भएन। त्रिभुवन विश्वविद्यालय चाहिँ कीर्तिपुरमा दैनिक गएर त्यहाँ एटेन्ड गर्न सक्ने सम्भावना छैन, तर उपलब्ध जे जे मटेरियलहरू पाउँछ त्यो मटेरियलहरू चाहिँ विभिन्न पुस्तकहरू, विदेशी त्यति बेला लेखकका किताबहरू पढ्ने चलन कम थियो, ती किताबहरू कहिलेकाहीँ ब्रिटिस लाइब्रेरीमा पनि समय निकालेर गएर हेर्ने पढ्ने यो गरिन्थ्यो। र त्यसले अलिकति इक्जाममा लेख्दाखेरि थोरै डाइमेन्सन अलिक फरक भयो कि अथवा त्यसले चाहिँ प्रस्तुति फरक भएकै कारणले पनि रिलेटिभली केही राम्रो मार्क्स आएको हुनसक्छ जस्तो लाग्छ मलाई।
अनि यसले के सङ्केत गर्छ भने सरको एउटा अभूतपूर्व प्रतिभाको पनि देखिन्छ र अर्को कुरा समर्पणको पनि देखिन्छ। एउटा विषमतालाई विशिष्टतामा यहाँले ट्रान्सफर्म गर्नुभयो। अनि हजुरले त्यो युनिभर्सिटी टप गरेपछि हजुरले राजकुमारहरूलाई पनि पढाउनु भयो दरबारमा, त्यो पनि मैले कता कता सुनेको थिएँ।
होइन, त्यो हो मैले चाहिँ त्यसपछि विश्वविद्यालयको पढाइ सकिएपछि अनि मिनमोहन क्याम्पसमा पढाइयो होइन, काठमाडौँ कलेज अफ म्यानेजमेन्ट भन्ने काठमाडौँ युनिभर्सिटीसित त्यति बेला एफिलिएसन भएको, सम्भवतः त्यति बेलाको बिबिए प्रोग्राम चलाउने पहिलो कलेज हो जस्तो लाग्छ होइन, त्यति बेलाको पहिलो बिबिए प्रोग्राम चलाउने कलेज हो जस्तो लाग्छ।
हजुर हजुर। सबैभन्दा उत्कृष्ट पनि प्रतिष्ठित पनि होइन।
उहाँहरूले पनि यो गोल्ड मेडलिस्ट भएकै कारणले पढाउनलाई त्यहाँ चाहिँ नि होइन पढाउनलाई बोलाउनु भएको थियो र त्यहाँ क्लास लिइन्थ्यो।
हजुरलाई इन्भाइट गर्नुभयो उहाँहरूले।
त्यति बेला चाहिँ नि त्यहाँ अधिराज कुमार निराजन पनि त्यहाँ होइन पढ्नुहुन्थ्यो र उहाँलाई पढाउन कतिपय अवस्थामा, किन भन्दा अधिराज कुमार स्वाभाविक रूपमा व्यस्त हुनुभयो, उहाँहरूका अरू चाहिने त्यति बेला विभिन्न सरकारका अरू निकायहरूमा मलाई लाग्छ महेन्द्र प्रकृति संरक्षण कोष अथवा लुम्बिनी विकास कोष यस्ता कुनैमा उहाँहरूको इन्भल्भमेन्ट यताउता हुने भयो।
निराजन त्यहाँ पढ्नुहुन्थ्यो। हजुर।
त्यसो भइसकेपछि क्लास त छुट्छ, अनि त्यो चाहिने क्लासलाई हामीले कम्प्लिट गरिदिनका लागि दरबारमा पनि गएर पढाउने कतिपय अवस्थामा त्यो हो त्यो पनि गरियो होइन।
एउटा पर्सनल ट्युटरको रूपमा होइन, मेन्टरको रूपमा। ए अनि यो कुरा चाहिँ म सानै थिएँ, मैले चाहिँ के सुन्थेँ भने हाम्रो डोटीको एकजना गुणाकर भट्ट हुनुहुन्छ जो चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्छ र उहाँले राजकुमारहरूलाई पढाउनुहुन्छ दरबारमा गएर भन्ने म पनि सानै हुँदाखेरि यो कुरा चाहिँ मेरो सुन्नमा आएको कुरा थियो र यसमा म एकदमै उत्सुक पनि थिएँ।
हो
अब दरबारमा गएर राजकुमारहरूलाई पढाउने भन्ने कुरा पनि आफैमा त्यति बेला छुट्टै गरिमाको कुरा हो नि होइन। राजदरबारले छनौट गर्ने शिक्षकको रूपमा, गुरुको रूपमा राजकुमारहरूलाई। अनि त्यो राजकुमारहरूको चरित्र अलिकता थोरै जानकारी लिउँ न हजुरसँग। जस्तो अहिले पनि विद्यार्थीहरू छन् होइन, विद्यार्थीमा अहिले पढ्ने संस्कृतिको कमी भएको भन्ने चर्चा हुन्छ। यद्यपि सबैले नपढ्ने भन्ने होइन, थोरै पठन संस्कृतिको कुरा, गहन विश्लेषणको कुरा भन्दा पनि सतही र अलिकता प्रतिक्रियात्मक विचारहरू बढी आउने खालको ट्रेन्ड अहिले डेभलप भएको छ।
होइन, कस्तो थियो भन्नुहुन्छ भने अब उहाँलाई कसरी सम्बोधन गर्ने भनेर मैले त्यति बेलाको त्यहाँको प्रिन्सिपललाई सोधेको थिएँ। होइन, अङ्ग्रेजीमा बोल्ने हो, सामान्य हिसाबबाट बोल्ने हो भनेपछि चाहिँ होइन कुनै हो अङ्ग्रेजी हुन्थ्यो, नेपाली अब अधिराज कुमारले जवाब दिँदा नेपालीमा दिनुहुन्थ्यो।
त्यो भाषाको माध्यम चाहिँ अङ्ग्रेजी हुन्थ्यो, नेपाली कहिले पनि भएन।
अब हामीले चाहिँ विद्यार्थी भएका कारणले गर्दाखेरि जी हजुर मौसुफ लगायतका जुन राजसी भाषा छन् ती प्रयोग गरिँदैन।
ए ए ए ए त्यो नगर्न अङ्ग्रेजीमा सहज भयो नि, सबैका लागि कमन भयो होइन हजुर?
उहाँले चाहिँ नि अङ्ग्रेजीमा तपाईँ भन्नुहोस् भनेर होइन यो भनेपछि हो भन्ने थियो।
कस्तो राम्रो।
मैले त उहाँलाई त्यो कक्षा कोठामा पनि होइन क्लासरुममा कतिपय एक्सर्साइजहरू गर्न लगाइ पनि रहेको छु होइन। अन्त केही समय चाहिँ दरबारमा बिचबिचमा गएर पढाउन जाँदाखेरि सबैभन्दा पछिल्लो इन्ट्रेस्टिङ के हो भन्दाखेरि उहाँले 4 घन्टा त्यो इक्जाम थियो, इक्जामको भोलिपल्ट सायद परीक्षा थियो, त्यो अघिल्लो दिन 4 घन्टा त्यो विषयका विभिन्न विषयमा चाहिँ क्युरियोसिटी राख्नुभयो होइन, तयारी गर्नुभयो, त्यसमा छलफल भयो र कफी आफै बनाएर होइन दिनुभएको थियो।
हजुर, तयारी गर्नुपर्ने।
त्यो इन्ट्रेस्टिङ थियो।
कस्तो राम्रो है। भनेपछि उहाँमा पनि म विद्यार्थी, अब गुरुप्रतिको सम्मानमा कहिल्यै कमी भएन नि हजुरलाई होइन, एउटा राजकुमारको व्यवहारमा
होइन, त्यो एउटा डिसिप्लिनबाट हुर्केका जस्तो देखिन्छ त्यति बेला।
त्यो संस्कृति देखिन्थ्यो राजपरिवारमा, राजकुमारहरूमा होइन। कस्तो राम्रो। सरले त्यो अध्ययनकै क्रममा डोटीको एउटा ग्रामीण परिवेशको विद्यालयमा पनि अध्यापन गराउनु भयो नि।
होइन, मैले कैलाली क्याम्पसबाट यो त्यति बेला प्रवीणता प्रमाणपत्र त भन्छ होइन, यो आइकमको परीक्षा दिइसकेपछि खालि त्यति बेला कस्तो हुन्थ्यो भन्नुहुन्छ भने 1 वर्षसम्म परीक्षाफल आउँदैन थियो मान्छे।
हजुर हजुर, इन्टरमिडिएट आइकम, हजुर हजुर, परीक्षा फल आउँदैन थियो। हजुर हो।
अनि म डोटी गएर त्यति बेला शिक्षकको भ्याकेन्सी निस्किएको थियो, 3टा शिक्षक अस्थायी शिक्षकको भनेर त्यो 3 ठाउँ डोटीको 3टा ठाउँको लागि चाहिँ मागेको थियो। एउटा चाहिँ नि त्यो बोक्टानको लागि मागेको थियो, पोखरी सिमचौर, त्यति बेला सिमचौर गाविस भन्थ्यो होइन, सिमचौर गाविसको पोखरीको लागि हो।
सिमसोर गाविस, हजुर, पोखरी भन्ने ठाउँमा होइन हजुर?
त्यो तपाईँको गाउँ चाल्सोको ठ्याक्क चाहिँ नि पारी होइन, तपाईँकोबाट पारी त्यो चाहिँ नि हो हो एक्ज्याक्टली हो हो।
नजिकै हो, हजुर हो। पोखरीबाट चाल्स देखिने, चाल्सबाट पोखरी आमुन्ने सामुन्ने जस्तो।
त्यहाँको लागि म छानिएँ 3टा मध्ये।
हजुर हो।
अनि मलाई चोइस दिनुभएको थियो, मलाई लाग्यो बोक्टान भेग बुझिन्छ पनि गइन्छ पनि होइन, त्यहाँसित फेरि आफ्ना विभिन्न अरू सम्बन्धहरू पनि छन् भनेर मैले त्यहाँ त्यो सिमचौर गाविसको पोखरीमा मैले 11 महिना जति होला त्यति बेला।
त्यो ठाउँ, हजुर हो हो हो। कति समय हजुरले त्यहाँ अध्यापन गराउनु भयो? ए 11 महिना थिए, झन्डै एक वर्ष।
हो
ए अनि यो ब्याङ्किङ करियरको टर्निङ चाहिँ कसरी आयो हजुरको उसमा? जस्तो हजुर त सर्वोत्कृष्ट होइन, अब जति बेला शाखा अधिकृतको तलबभन्दा झन्डै दोब्बर जस्तो सेवा सुविधा लिएर सैनिक महाविद्यालयमा अध्यापन गराउनुहुन्थ्यो, काठमाडौँ युनिभर्सिटीले यहाँलाई इन्भाइट गरेको थियो, एउटा एकाडेमिक लाइन पनि हुन सक्थ्यो,
होइन, म मास्टर्स पढिसकेपछि विभिन्न ठाउँहरूमा पढाइरहेको थिएँ, मिनोवन क्याम्पसमा पनि पढाइरहेको थिएँ।
हजुर।
त्यसपछि मलाई त्यति बेलाको सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टको डिपार्टमेन्ट हेड प्रोफेसर अनन्तलाल कर्ण हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यहाँ आएर म्यानेजरियल इकोनोमिक्स पढाउनुहोस् भनेर भन्नुभयो। मैले चाहिँ फेरि त्यति बेला आफूलाई मेहनत गर्ने बानी भएका कारणले जुनसुकै विषय पनि पढाउन सकिन्छ भन्ने थियो र त्यो म्यानेजरियल इकोनोमिक्स पढाउँदै थिएँ।
जुनसुकै विषय पनि।
ठिकै त्यति बेला त्योभन्दा अगाडि केही समय अगाडि कृषि विकास ब्याङ्कले पनि गोल्ड मेडलिस्टहरूलाई भनेर अझ तिनजना टप तिनवटा टपरलाई भनेर होइन, एक्जामै गरेको थियो, एक्जाम लिएको थियो र
त्यो ब्याङ्कहरूले सिधै इन्भाइट गर्ने त्यस्तो ट्रेन्ड थियो? ए हजुर हजुर हजुर, सिधै अपोइन्ट गर्ने त होइन नि, प्रतिस्पर्धाकै माध्यमबाट।
सिधै अपोइन्ट गर्ने होइन, हो प्रतिस्पर्धाकै माध्यमबाट हो।
हजुर हजुर।
र कृषि विकास ब्याङ्कले ठ्याक्कै त्यो भ्याकेन्सी एक वर्ष अगाडि निकालेको थियो। म यो स्नातकोत्तर सक्ने बित्तिकै सक्ने सक्ने क्रममा वास्तवमा त्यहाँ चाहिँ मेरो डिजर्टेसन पनि पेस गर्ने र त्यहाँको भ्याकेन्सी निस्किने, तर उनीहरूले चाहिँ टप 3 भनेर म्यानेजमेन्टको इकोनोमिक्सको मागिरहेको थियो। त्यसमा एप्लाई गरेको थिएँ। त्यसको 1-1.5 वर्षपछि इक्जाम भयो, इन्टरभ्यू भयो, त्यहाँ छानिएँ म। अब किर्तिपुरमा सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा पार्ट टाइम पढाइएको थियो होइन। त्यति बेला सायद पार्ट टाइम टिचरको एउटा तपाईँको 1-1.5 घन्टा सायद कति हुन्थ्यो, 1.5 घन्टाको 75 रुपियाँ हुन्थ्यो, त्यसमा पनि ट्याक्स होइन ट्याक्स काटिन्थ्यो।
हजुर हजुर। 75 रुपियाँ।
अब कृषि विकास ब्याङ्कको थायी जागिर भएपछि अब त्यता लाग्नुपर्छ भन्ने किसिमको होइन, आर्थिक हिसाबबाट पनि केही सुरक्षित हुने भइयो काठमाडौँमा टिक्नका लागि।
हजुर हजुर। हो नि।
र केही साथीभाइहरू सिनियरहरूले त्यो सल्लाह दिनुभयो र कतिपय प्राध्यापकले त्यति बेला चाहिने म जोसँग नजिक थिएँ उहाँहरूले चाहिने होइन यो तपाईँ त एकाडेमिक करियरैमा जानुपर्छ भन्नुभएको थियो। कृषि विकास ब्याङ्कमा गइयो। कृषि विकास ब्याङ्कमा 7-8 महिना काम गरिसकेपछि फेरि राष्ट्र ब्याङ्कले गोल्ड मेडलिस्टलाई प्रथम श्रेणीमा प्रथम भएकाहरूलाई चाहिँ फेरि विज्ञापन गरेको थियो र त्यो विज्ञापनमा राष्ट्र ब्याङ्कमा छनौट भइसकेपछि अनि राष्ट्र ब्याङ्कको यात्रा सुरु भएको हो।
हजुर। हजुरले राष्ट्र ब्याङ्कको डाइरेक्टर त्यति बेला के भन्थ्यो त्यसलाई, एसिस्टेन्ट डाइरेक्टर, अधिकृत तहको?
त्यति बेला चाहिँ अधिकृत तहबाट
ए अहिले त्यो ट्रेन्ड छ कि छैन नेपाल राष्ट्र ब्याङ्कले गोल्ड मेडलिस्टलाई छुट्टै अनाउन्स गर्ने त्यस्तो परिपाटी छ अहिले?
होइन, पछिल्लो समय छुट्टै चाहिँ गोल्ड मेडलिस्टलाई छान्नु भएको छ। फेरि के बिचमा रोकिएको थियो, लामो समय रोकिएको थियो।
अहिले पनि त्यो खालको विज्ञापन
हो अहिले चाहिँ एक वर्ष मलाई लाग्छ 1-1.5 वर्ष अगाडि हो, 1-1.5 वर्ष अगाडि केही साथीहरू फेरि त्यसरी त्यो विन्डोबाट पनि आउनु भएको छ।
सर्वोत्कृष्ट विद्यार्थीहरूका लागि आउनु भएको छ। ए अत्यन्त राम्रो। नेपाल राष्ट्र बैंकको 25 वर्ष यहाँको निकै गौरवशाली छ। विभिन्न विभागीय जिम्मेवारीहरू, प्रवक्ताको कुरा, रिफर्म, विशेष गरी पोलिसी डेभलपमेन्टमा अब फिस्कल र मोनेटरी पोलिसीमा त यहाँको निकै ठुलो कन्ट्रिब्युसन छ। वास्तवमा आम मान्छेले बुझ्ने गरी यसको धेरै ठुलो थ्योरिटिकल, धेरै ठुलो प्रिन्सिपल बेस्ड कुरा भन्दा पनि आम सर्वसाधारणले बुझ्ने गरी नेपाल राष्ट्र बैंकको देशको आर्थिक विकासमा कस्तो खालको भूमिका हुन्छ र त्यो भूमिका निर्वाह गर्न नेपाल राष्ट्र बैंक सफल भइराखेको छ कि छैन?
महत्त्वपूर्ण प्रश्न हो यो।
हजुर।
धेरै मान्छेहरूमा एक किसिमको जिज्ञासा, कहिलेकाहीँ आशंका र दुविधा रहिरहेको हुन्छ कि राष्ट्र ब्याङ्कले सबै थोक गरिदिन्छ कि, देश विकासका सबै काम गर्ने हो कि।
हो हो।
कहिलेकाहीँ कतिपय मान्छेहरूलाई त्यस्तो लाग्छ पनि, फेरि राष्ट्र ब्याङ्कमा गइसकेपछि सबै चिज हामीले गरिदिनुपर्छ भन्ने लागिरहेको हुन्छ। त्यो होइन, राष्ट्र ब्याङ्कको विषयमा कुरा गर्दाखेरि संसारभरि नै तपाईँको सेन्ट्रल ब्याङ्किङको कन्सेप्ट नै किन आएको भन्नुहुन्छ भने सरकारले आफ्ना खर्चहरू गर्छ, ट्याक्स उठाउँछ, ऋण उठाउँछ, त्यो खर्च गर्ने क्रममा सरकारले जताभावी खर्च गरिदिन सक्छ है। सरकारले जुन किसिमले खर्च गर्यो, कहिलेकाहीँ चाहिने त्यहाँ त पोलिटिसियनहरू हुन्छन्, सरकारमा जाने मान्छेहरू, अझ हाम्रो जस्ता देशहरूमा त्यो बढी हुने सम्भावना हुन्छ। र यो सेन्ट्रल ब्याङ्किङको हिस्ट्री सुरु भएकै किन हो, किन छुट्टै सेन्ट्रल ब्याङ्क चाहिएको भनेर भन्दाखेरि सरकारले गर्ने अनावश्यक खर्चका कारणले गर्दा अर्थतन्त्रमा मुद्रास्फीति सिर्जना हुन सक्छ, अर्थतन्त्रमा अव्यवस्था सिर्जना हुन सक्छ। त्यसैले त्यो पैसा छाप्ने जुन निकाय छ त्यो सरकारको प्रत्यक्ष नियन्त्रणमा होइन, त्यो स्वतन्त्र हुनुपर्छ, स्वायत्त हुनुपर्छ भन्ने कन्सेप्टले सेन्ट्रल ब्याङ्क छुट्टै बनेको। त्यसैले राष्ट्र ब्याङ्कको पनि मुख्य जिम्मेवारी के हो भन्नुहुन्छ भने देशमा आर्थिक स्थायित्व, आर्थिक स्थायित्व भन्ने बित्तिकै मूल्य वृद्धि, मान्छेसँग तमाम पैसा भयो, जताभावी खर्च भयो, वस्तु सेवाको उत्पादन हुँदैन, त्यो अनुसार त्यति बेला मूल्य वृद्धि हुन्छ र त्यो मूल्य वृद्धि गर्ने निकाय चाहिँ छुट्टै हुनुपर्छ, स्वायत्त हुनुपर्छ भन्ने उद्देश्यका साथ राष्ट्र बैंक पनि नेपालमा स्थापना भएको हो। राष्ट्र बैंकका केही अरू उद्देश्य पनि छन्, आफ्ना यो विदेशी विनिमयको क्षेत्रमा कसरी मुलुकलाई सुरक्षित बनाउने, त्यसलाई हामीले बाह्य क्षेत्र स्थायित्व भनेर भन्छौँ।
वित्तीय क्षेत्रलाई बलियो बनाउने, वित्तीय क्षेत्र स्थायित्वका कुराहरू पनि राष्ट्र बैंकका उद्देश्यभित्र छन्। त्यसैले आम मान्छेले बुझ्दाखेरि राष्ट्र बैंकको मुख्य काम भनेको के हो भनेर भन्दा आर्थिक स्थायित्व, त्यसलाई हामीले समष्टिगत आर्थिक स्थायित्व भनेर भन्छौँ। त्यो आर्थिक स्थायित्वलाई सुनिश्चित गर्ने काम नेपाल राष्ट्र बैंकको हो। नेपाल राष्ट्र बैंक मलाई लाग्छ लार्जली त्यो भूमिका निर्वाह गरिरहेछ। अब कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँनिर जस्तो अमेरिकामा एक वर्ष यता त्यहाँ नयाँ राष्ट्रपति आइसकेपछि त्यहाँको राष्ट्रपति र त्यहाँको फेडरल रिजर्भको चेयरम्यान, त्यहाँको सेन्ट्रल ब्याङ्कलाई फेडरल रिजर्भ भन्छ र त्यहाँ फेडरल रिजर्भ सिस्टम छ, हो त्यहाँ फेडरल रिजर्भ सिस्टम छ।
त्यहाँको नेपाल राष्ट्र बैंक जस्तै, नेपाल राष्ट्र बैंक जस्तै, हजुर।
त्यहाँको चेयरम्यान जेरेमी पावल हुनुहुन्छ। पछिल्लो एक वर्ष निरन्तर द्वन्द्व छ त्यहाँ राष्ट्रपति र त्यो फेडरल रिजर्भको चेयरम्यानको बिचमा। र त्यो फेडरल रिजर्भको चेयरम्यान फेरि जुन जेरेमी पावल हुनुहुन्छ उहाँलाई चाहिँ ट्रम्पले अघिल्लो कार्यकालमा उहाँले नै नियुक्त गर्नुभएको हो है। तर अहिले पछिल्लो समयमा उहाँहरूको बिचमा द्वन्द्व छ, किन भन्दा राष्ट्रपतिले ब्याज दर घटाइदेऊ भनेर भन्नुहुन्छ र प्रेसिडेन्टले त्यहाँ त्यो भन्दाखेरि पनि चेयरम्यानले के भन्नुभयो त त्यहाँको चाहिने फेडरल रिजर्भको चेयरम्यानले भनेर भन्दा अर्थतन्त्रमा मुद्रास्फीतिको दबाब छ, मूल्य वृद्धि बढी नै छ, हामीले खोजेको भन्दा हामीले चाहेको भन्दा बढी मूल्य वृद्धि छ, त्यसो भए भएर हामी त्यसरी ब्याज दर चाहिँ धेरै घटाउन सक्दैनौँ भनेर भन्नुभयो।
द्वन्द्व छ, हजुर।
त्यसैले सरकार र राष्ट्र बैंकको बिचमा द्वन्द्व हुनसक्छ, सधैँ द्वन्द्व गर्नुपर्छ भन्ने छैन, तर कतिपय कुराहरूमा असहमति हुन्छन् र त्यो असहमतिका बिच पनि मुलुकलाई के गर्दा हित हुन्छ, मुलुकलाई के गर्दा राम्रो हुन्छ राष्ट्र बैंकले निर्वाह गर्नुपर्ने हुन्छ।
त्यो भूमिका चाहिँ नेपाल राष्ट्र बैंकले अथवा केन्द्रीय बैंकले निर्वाह।
कतिपय अवस्थामा कहिलेकाहीँ राष्ट्र बैंकलाई अलि अप्ठ्यारो पनि भए हुनसक्छ यस्ता भूमिकाहरू निर्वाह गर्दाखेरि, तर त्यो नेतृत्वमा भर पर्छ, नेतृत्व कति दृढ रहन्छ भन्ने कुराहरू। सेन्ट्रल ब्याङ्कको गभर्नर कस्तो भन्नुहुन्छ भने राष्ट्र बैंकको नेपालको सन्दर्भमा राष्ट्र बैंकको गभर्नर भने लोकप्रिय हुने पद होइन, जनताले वाह वाह गरिदिउन् आहा यस्तो गभर्नर पो भन्ने होइन कि यो गभर्नरले के गरे होला भनेर भन्ने, त्यसको परिणाम पछि देखिन्छ। ए गभर्नरले लिएको पोलिसी त ठिक रहेछ त होइन, राष्ट्र बैंकले लिएको पोलिसी ठिक रहेछ, राष्ट्र बैंकले त्यो पोलिसी नलिदिएको भए नेपालको विदेशी विनिमय सञ्चित रित्तिन्थ्यो कि होइन, ब्याङ्कमा ठुलो क्राइसिस आउँथ्यो कि।
आर्थिक विकासमा आर्थिक सङ्कट आउन सक्थ्यो।
मानौ कुनै ब्याङ्कले कुनै ठुलो फर्ममा लगानी गरेको छ, अरबौँ रकम लगानी गरेको छ, राष्ट्र बैंकले त्यो लगानी गरेको ठिक छ कि छैन भनेर निरीक्षण गराउने हो अथवा गर्छ आफूले गएर होइन त्यहाँको सुपरभिजन। र त्यहाँ त्यो लगानी दुरुपयोग भएको देखियो भने त ब्याङ्कलाई राष्ट्र बैंकले प्रोभिजन गर्न लगाउँछ। त्यो भनेको के हो भन्दा तिमीहरू नाफा बाँड्न पाउँदैनौ त्यो रकम बराबर भनेर भन्छ। त त्यो काम गर्दाखेरि त अप्रिय हुन्छ नि त होइन, त्यति चाहिने, किनभने त्यो त डन्डा लगाउने पुलिसको काम जस्तो छ, राष्ट्र बैंकको काम पनि करिबन करिबन त्यस्तै हो। त्यसले मलाई लाग्छ अहिलेसम्म लार्जली राष्ट्र बैंक त्यो भूमिकामा छ, तर कहिलेकाहीँ नेपाल हो, नेपालमा पोलिटिकल आइडियोलोजी फरक पर्छन्, मान्छेहरूका धारणा फरक पर्छन्, व्यक्तिका पनि विचार फरक हुन सक्छन्, कतिपय प्रसङ्ग व्यवस्था कुराहरूलाई हेर्ने दृष्टिकोण पनि फरक हुनसक्छ। यहाँ र म दुईजना मान्छे नै चाहिँ नि कुनै एउटा विषयलाई हेर्नु पऱ्यो भने फरक किसिमले हेर्न सक्छौँ, त्यसो भए भएर कहिलेकाहीँ फरक पर्न सक्छ।
पक्का।
तर अहिलेसम्म नेपालमा अहिले पनि सोध्नु हो भने यङ मान्छेहरूलाई जागिर कहाँ खान्छौ भनेर भन्दाखेरि राष्ट्र बैंक, परराष्ट्र मन्त्रालय यस्ता ठाउँहरू भन्छन् होइन।
पहिलो रोजाइमा
र अहिले पनि के संस्थाहरू छन् देशका चाहिने, ती संस्थाहरूमध्ये राष्ट्र बैंक पनि एउटा चाहिने स्वायत्त भएर आफूले काम गरिरहेछ भन्ने अहिलेसम्म देखिया छ।
एउटा प्रतिष्ठा छ, मर्यादा छ। र यहाँले भन्नुभएको जस्तो, जस्तो नेपाल राष्ट्र बैंकलाई सरल अर्थमा बुझ्दा देशको ढुकुटीलाई सुव्यवस्थित गर्ने, सुनिश्चित गर्ने, आम जनताको आर्थिक चाहिँ कुरालाई पनि सुरक्षित गर्ने होइन, यो कुराहरू छ र देशलाई आर्थिक समृद्धिको एउटा आधार निर्माण गर्ने,
अहिले त राष्ट्र बैंकको महत्त्वपूर्ण जिम्मेवारी त के हो भन्नुहुन्छ भने कि आम मान्छेको पैसा ब्याङ्कमा रहेको सुरक्षित रहोस्, बचत होइन हो, बचत सुरक्षित रहोस् स्वाभाविक रूपमा।
सुरक्षित होस् र वृद्धि पनि होस् केही न कुनै रूपले होइन।
त्यो भोलि बचत सुरक्षित हुन सकेन भने सहकारीमा मान्छेहरू के हालत भयो होइन।
हो नि, हो नि, हजुर।
सहकारीको नियमन प्रभावकारी थिएन, सरकारले कुनै एउटा विभागलाई, सहकारी विभागलाई जिम्मा दिएको भए तापनि त्यो नियमन सुपरभिजन प्रभावकारी थिएन।
त्यो एक यो चर्चा पनि चलिरहेको थियो नि सर, जस्तो सहकारीलाई पनि नेपाल राष्ट्र बैंकको कुनै न कुनै किसिमले सुपरभिजनमा त्यो सम्भव थियो।
हो, सम्भवतः त्यो पछिल्लो कुनै ऐनमा के नेपाल संशोधन ऐनमा त्यो विषय पनि आइसक्यो जस्तो लाग्छ मलाई।
त्यो भएको भए कम्तीमा त्यहाँको स्रोतको सुरक्षा हुन सक्थ्यो नि।
तर अब यो विषय अलिकति फरक छ है, उठाइहाल्नुभयो। सहकारीको नियमन, सहकारीको सुपरिवेक्षणको जिम्मा मलाई व्यक्तिगत रूपमा के लाग्छ भनेर भन्दा राष्ट्र बैंकलाई दिनु हुँदैन।
हुँदैन है।
किन भन्दा त्यो गर्ने बित्तिकै राष्ट्र बैंकको रिसोर्स, राष्ट्र बैंकको ध्यान डाइभर्ट हुन्छ है।
डाइभर्ट हुन्छ।
भइरहेका वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी जसले ठुलो रिसोर्स परिचालन गर्छन्, अहिले त्यहाँ हेर्नुहुन्छ भने करिब करिब 76 खर्ब डिपोजिट उनीहरूले चलाइरहेछन्। त त्यस्ता ठुला ठुला संस्थाहरूलाई हेर्नुपर्ने हुन्छ र राष्ट्र बैंकको नियमन चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अनुसार भइरहेको हुन्छ। विभिन्न किसिमका यो सुपरभिजनका रेगुलेसनका फ्रेमवर्कहरू होइन, त्यसका चाहिँ अवधारणाहरू अन्तर्राष्ट्रिय संस्थाहरूले बनाइरहेका हुन्छन्, त्यो लागू गर्नुपर्ने हुन्छ। त्यो सबै कुरो सहकारीमा लागू नहुन सक्छ। र सहकारीमा समस्या मलाई जहाँसम्म लाग्छ देखिएको तिनवटा कारण हो। एउटा, सहकारीको कार्यक्षेत्र के हो हामीले सही किसिमले डिफाइन गरेका छैनौँ है। त्यहाँ कतै केही व्यवस्था होला, तर के भन्दा देशव्यापी सहकारी कहीँ हुन्छ। सहकारी भने त के हो भन्नुहुन्छ भने हामी हजारजना मान्छे मिलेर सहकारी खोल्छौँ भने सबैले सबैलाई चिन्या हुनु पर्यो होइन।
हो
मैले त्यहाँ बचत गरेको एक महिनाको 50,000 कसले चलाइरहेछ त उसलाई थाहा हुनु पऱ्यो नि त्यो।
थाहा हुनु पर्यो।
हामीले त सहकारीको यस्तो नेटवर्क बनाइदियौँ कि जो देशव्यापी शाखा ब्याङ्कभन्दा ठुलो बनाइदियौँ। अनि त्यसको बचत कति गर्ने त एकजनाले करोडौँ बचत गर्ने हो भने त ब्याङ्कमा जाने हो नि त होइन।
हो नि,
ब्याङ्क छ जसको नियमन, जसको सुपरभिजन अलिक व्यवस्थित छ होइन।
छ छ।
सहकारी भने त ट्रस्टको आधारबाट, एकअर्काको सम्बन्धका आधारबाट, समन्वयका आधारबाट हो। सहकारीले केमा लगानी गर्ने हो? ठुला ठुला हेलिकप्टर चलाउने अथवा जहाज एयरलाइन्स कम्पनीमा, त्यो बिचमा त्यो कुरा पनि त आयो नि होइन। ठुला रियल इस्टेटमा सहकारी लगानी गर्ने त होइन होइन। र त्यसैले त्यो सहकारीको कार्यक्षेत्र, सहकारीको सीमा, यस्ता कुराहरूलाई डिफाइन गरेर जानै पर्ने हुन्छ। मलाई लाग्छ जुन अहिले नयाँ नियामक निकाय गठन भएको छ त्यसले आफ्नो काम सुरु गर्दाखेरि यी कुराहरूलाई ध्यानमा दिन्छ र भोलि जनताको बचत, सहकारीमा भएको बचत पनि सुरक्षित त्यसरी हुन्छ जस्तो लाग्छ।
जस्तो अहिले सहकारीको कुरा गर्नुहोला, यो यहाँको विषय नहुन सक्छ, तर विज्ञको हिसाबले एउटा अर्थशास्त्रीय दृष्टिकोणले र अर्थको विज्ञको नाताले जो सहकारीको जो अहिले क्राइसिस छ नि हजुर, जस्तो धेरैको पैसा डुबेको छ सरल अर्थमा भन्नुपर्दा, यसले ठुलो चाहिँ एउटा हलचल नै ल्याएको छ राजनीतिमा पनि, समग्र देशमा पनि, अर्थमा पनि, र आम मान्छे मजदुर किसानको पैसाहरू पनि त्यहाँ एक किसिमले ह्रास भएको छ भनौँ न, त्यो आउने कि नआउने निश्चित छैन। अब यो समस्याबाट केही राहत मिल्न सक्छ जस्तो लाग्छ हजुरलाई?
अहिले जुन
जो बेहोरिरहेको छ नि, जो सहकारीको माध्यमबाट पैसा डुबेको छ आम मान्छेको।
सहकारी नियमन सम्बन्धी जुन प्राधिकरण गठन भएको छ, यसले विभिन्न मोडालिटीमा मलाई त्यति जानकारी छैन, काम गरेको हुनुपर्छ, हुनसक्छ त्यहाँ भएको धितोहरू अब बेचेर होइन बचतकर्तालाई फिर्ता दिन सकिन्छ कि, निश्चित सीमासम्म उहाँहरूको रकम तत्काल फिर्ता गर्ने उपायहरू, केही उपायहरू खोज्नुपर्ने हुन्छ ताकि चाहिने विशेष गरिकन आम मान्छेहरू जसले चाहिने आफ्नो छाक चाहिने होइन होइन टारेर भए पनि होइन होइन खाना एक छाक नखाएर भए पनि बचत गरेर राखेका हुन्छन्, त्यस्ता मान्छेहरूको बचत फिर्ता गर्नका लागि कसरी सकिन्छ त्यो प्राथमिकता चाहिँ दिनुपर्ने हुन्छ।
सडक मजदुर गरेर होइन, एकदमै भनौँ न जोखिमपूर्ण काम गरेर। हो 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 पक्का। नेपाल राष्ट्र बैंकमा यहाँले खेलेको भूमिका अत्यन्त अनुकरणीय छ, प्रशंसनीय छ। यो बाहिरबाट सबैले चर्चा गर्दा र आन्तरिक रूपमा पनि सङ्गठनात्मक विकास र त्यसको संस्थागत विकासमा पक्कै पनि होला। जस्तो अघि एउटा कुरा आयो नि, यसको स्वायत्तताको कुरा, के सार्वभौमताको कुरा, ट्रम्प आफैले नियुक्त गरेका चेयरम्यानले ट्रम्पलाई एक किसिमले टेरिरहेको अवस्था छैन अथवा अटेर गरेको अवस्था छ साधारण भाषामा भन्दा। नेपालको सन्दर्भमा यो सम्भव हुनसक्छ? हाम्रा संस्थाहरू स्वायत्त हुने, राजनीतिक प्रभावबाट एकदमै स्वतन्त्र ढङ्गले काम गर्न सक्ने त्यो सम्भावना होला र नेपाल राष्ट्र बैंकको इतिहासमा त्यो छ कि छैन?
अनि त्यो हुनुपर्छ होइन। त्यसरी स्वायत्त हुन सकेन भने त सरकारका मन्त्रीहरू त परिवर्तन भइराख्नुहुन्छ, फेरि उहाँहरू राजनीतिक मान्छेहरू हुनुहुन्छ, उहाँहरूका आफ्ना पार्टीका इन्ट्रेस्ट हुन्छन्, कार्यकर्ताका इन्ट्रेस्ट हुन्छन्, कसलाई कुन क्षेत्रमा ब्याङ्कको कर्जा बढाइदिए राम्रो हुन्थ्यो भन्ने लागिरहेको हुन्छ, त्यो व्यक्तिका आफ्ना इन्ट्रेस्टमा काम भइरहेको हुन्छ। त्यसैले यस्ता स्वायत्त संस्थाहरू विशेष गरिकन नियामक निकायहरू किन बनाइएका हुन् भनेर भन्दाखेरि यिनीहरूले स्वायत्त ढङ्गले काम गरून् र पब्लिकको इन्ट्रेस्टलाई प्राथमिकतामा राखुन्। व्यक्तिको इन्ट्रेस्ट होइन, कुनै समूहको इन्ट्रेस्ट होइन, कुनै पार्टीको इन्ट्रेस्ट होइन, आम मान्छेको इन्ट्रेस्ट, आम मान्छेको हित केले चाहिने हामीले सुरक्षित गर्न सक्छौँ, त्यो महत्त्वपूर्ण कुरो हो। त्यसैले यस्ता संस्थाहरूलाई स्वायत्त हुनुपर्छ। तर अब मान्छे कस्तो छनौट गर्ने it depends होइन, मुख्य कुरा त्यो हो। त्योभन्दा एउटा सही मान्छे त्यहाँ राख्नु पर्यो, दोस्रो भोलि अनावश्यक रूपमा उसलाई दबाब हस्तक्षेप पनि गर्नु भएन, किनकि उसले आफ्नो काम परिधिभित्र। तेस्रो कुरो पोलिटिसाइज चाहिँ हुनु भएन, फेरि चाहिँ आफ्नो कुनै पार्टीको मान्छे त्यहाँ गइसकेपछि पार्टीको इन्ट्रेस्टमा काम गर्ने तर समाजको इन्ट्रेस्ट अथवा इकोनोमीको इन्ट्रेस्ट बिर्सिने काम चाहिँ हुनु हुँदैन फेरि।
र पक्कै पनि हजुरको जस्तो 25 वर्षको यात्रामा नि हजुरले कति गभर्नरसँग सहकार्य गर्नुभयो? 25 वर्षमा थुप्रै गभर्नरहरूसँग सहकार्य भयो होला।
अब करिबन मलाई लाग्छ 5-6 जना गभर्नर।
5-6 जनासँग ती
तर मुख्य रूपमा के हुन्छ भन्नुहुन्छ भने विभागीय प्रमुख नभएसम्म प्रत्यक्ष रूपमा गभर्नरहरूसित त्यति आफ्नो व्यक्तिगत रूपमा आफ्नो चाहिँ होइन, कतिपय गभर्नरहरू आफ्नो व्यक्तिगत हो।
सँग समन्वय हुँदैन। तर हजुर त धेरै विभागीय प्रमुख हुनुभयो नि, सुपरभिजनको प्रमुख हुनुभयो होइन?
र म 7 वर्ष विभागीय प्रमुख हुँदाखेरि विभिन्न विभागहरूमा बस्दाखेरि होइन गभर्नरहरूसँग निकट भएर काम गरियो र मेरो राम्रो सम्बन्ध रह्यो होइन।
एउटा प्रत्यक्ष रूपमा र निकट सम्बन्ध सहकार्य गरियो। हजुर।
उहाँहरूले पनि ट्रस्ट गर्नुभयो, विभिन्न विभागहरूको जिम्मेवारी दिनुभयो र जुन विभागको जिम्मेवारी दिनुभयो त्यो विभागको जिम्मेवारी चाहिँ नि दक्षतापूर्वक निर्वाह गरेको कुरामा म चाहिँ
नेपालको सन्दर्भमा यसलाई हामीले कुनै विवादास्पद कुरा गर्न खोजेको होइन। नेपालको सन्दर्भमा के दिन्छ भने स्वायत्त नहुने के संस्थाहरू, जस्तो संवैधानिक निकायहरूमा पनि समस्या, नेपाल राष्ट्र बैंकमा पनि समस्या, अनि गभर्नरको नियुक्ति प्रक्रियामा पनि धेरै राजनीतिक कुराहरू स्वच्छ निष्पक्ष। अब यसमा चाहिँ के छ भने एउटा आम मनोविज्ञान नेपालमा केही हुँदैन, नेपालमा यस्तै हो, नेपालमा अव्यवस्था नै स्थापित हुन्छ भन्ने खालको छ। जस्तो यहाँको नियुक्तिको कुरामा पनि होइन, जस्तो त्यो भित्रको एउटा क्याडर, त्यो सबै कुराहरू बुझेको, जसले त्यो पदलाई न्याय गर्न सक्छ भन्ने आम मान्छेको एउटा मनोविज्ञान थियो। यद्यपि यहाँलाई नचिन्ने, यहाँलाई कहिले पनि नभेटेको मान्छे, यहाँको नामै नसुनेका मान्छेले पनि पछि खोज्दै जाँदा उहाँ जस्तो मान्छे हुनुपर्छ भन्ने थियो। त्यो एउटा पात्रको रूपमा हजुर भए तापनि तर धेरै सङ्घ संस्थाहरूमा यो खालको अभ्यास छ नि कि नेपालको अधोगति अथवा नेपालको यो अव्यवस्था, असन्तुलन र असन्तुष्टि र निराशाको कारण यही हो त?
अब
राम्रा र असल मान्छेहरूले भूमिका नपाउनु
एउटा कुरो के हो भन्नुहुन्छ भने जस्तो यो लास्ट इयर इकोनोमिक्समा नोबल प्राइज पाउने मान्छेहरूले why nations fail भन्ने किताब धेरै वर्ष अगाडि लेखेका छन्।
लेख्नु भएको छ।
20-25 वर्ष अगाडि त उहाँहरूले यो विषयमा 25-30 वर्षदेखि रिसर्च गर्नुभयो। त्यसैले संस्थाहरू जब फेल हुन्छन्, संस्थाहरूमा राम्रो मान्छेहरूको छनौट गरिँदैन, त्यसपछि राज्य पनि कमजोर हुने हुन्छ। र हामी कहाँ यो वास्तवमा सबैतिर आइसकेका विषयहरू हुन्। विभिन्न किसिमका उपायबाट मान्छेहरू त्यहाँ जाने, त्यहाँ पुग्नै पर्छ भन्ने र त्यहाँ छान्ने मान्छेहरू पनि त्यस्तै हुने, त्यो जुन परिपाटी छ त्यो परिपाटीले मुलुकलाई दिगो रूपमा राम्रो गर्दैन। भोलि स्वाभाविक रूपमा कम्पिटेन्ट मान्छेहरूले चाहिने अवसर नपाउँदाखेरि राज्यले त्यसको चाहिने कस्ट भोग्नुपर्ने हुन्छ, त्यसको लागत चाहिँ आम मान्छेले भोग्नुपर्ने चाहिँ हुन्छ।
हामी भोगिरहेछौँ नि होइन, हाम्रो देशमा एउटा त्यो भाष्य नै भएको छ, नेपालमा असल राम्रा मान्छेले भूमिका पाउँदैनन् होइन।
हो। सरकार कस्तो हुन्छ भन्नुहुन्छ भने जापानमा पहिले पहिले अहिले भर्खर केही समय यता मात्रै स्टेबल भयो हो, पहिले चाहिँ नि सरकार थुप्रो चेन्ज भइरहेको हुन्थ्यो, तर जापानले राम्रो इकोनोमी बनाएको थियो होइन हो।
त्यहाँको संस्थाहरूको सार्वभौमता होइन, स्वाधीनता।
संस्थाहरू बलिया हो, संस्थाहरू बलिया बनाउनु पर्यो है।
हो हो हो।
कहिलेकाहीँ अब सरकार चाहिँ नि पनि बलियो चाहिन्छ, जस्तो अहिले भारतमा लगातार तेस्रो पटक प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्रीको बुझिएसम्म बाहिर अहिलेसम्म आएसम्म उहाँको आफ्नो व्यक्तिगत कतै स्वार्थ छैन। त्यो सब भइसकेपछि स्वाभाविक रूपमा मुलुक एउटा गतिमा अगाडि बढ्छ, संस्थाहरू पनि त्यसरी परिचालित हुन्छन्।
छैन छैन, हो पक्का।
अनि हामी कहाँ चाहिँ आफ्ना व्यक्तिगत इन्ट्रेस्ट छन्, पारिवारिक इन्ट्रेस्ट छन्, पार्टीका इन्ट्रेस्ट छन्, ती सबैले गर्दाखेरि पनि अरू संस्थाहरूको पनि नेतृत्व छनौटमा त्यहाँ असल मान्छेहरू जाउन्, ती संस्थाहरूले निर्बाध ढङ्गले काम गरून् भन्ने चाहिँ त्यो अवस्था सिर्जना गरे चाहिँ हामी देख्दैनौँ।
समूहगत छन्। हो। यो विषयमा फेरि पनि थोरै हामी चर्चा गर्नेछौँ, आम सामाजिक मनोविज्ञानको विषयमा र अर्थशास्त्रको विषयमा धेरै कुरा गर्न बाँकी नै छ। अब ब्याङ्किङमै अलिकता त्यसको पाटो गरौँ। जस्तो नेपालको कन्टेक्स्टमा बैंकिङ इन्डस्ट्रीमा ठुलो विकास भएको देखिन्छ र ब्याङ्कले पनि ठुलो कन्ट्रिब्युसन नै भएको देखिन्छ। तर एउटा चाहिँ नि आम गुनासो भनौँ, एउटा चर्चाको विषय के हुन्छ भने ब्याङ्कहरू पनि व्यावसायिक प्रतिष्ठान जस्तै छन्। जस्तो सुकै देशमा आर्थिक सङ्कट भए पनि ब्याङ्कहरू चाहिँ फाइदामै हुन्छन्, तर त्यसले समग्रमा न त उद्यमशीलतालाई प्रमोट गरेको हुन्छ होइन। व्यवसायहरूले पनि भन्दाखेरि जहिले थुप्रै पैसा थुप्रिएको हुन्छ, सस्तो ब्याजदरमा विभिन्न फ्लेक्सिबिलिटी अपनाएर लोन प्रोसिड्युरमा सहजता अपनाउने, थोरै आर्थिक रूपमा खालको कठिनाइ पर्दा चाहिँ च्याप्ने, ब्याजदर बढाइदिने अनि त्यसपछि चाहिँ नि घाँटी नै निमोठ्ने खालको हुने भन्ने हिसाबले उद्यमशीलताको क्षेत्रमा विशेष गरी स्टार्टअपका कुराहरू धेरै भए तापनि अहिले त केही नयाँ पोलिसीहरू पनि आएको देखिन्छ। तर नयाँ मान्छेहरूलाई उद्यमशील बन्ने कुरामा त्यति धेरै प्रोत्साहित वातावरण छैन, स्थापित भएकाहरूलाई नै पोस्ने खालको छ भन्ने देखिन्छ कि हजुरको समग्रमा बैंकिङ इन्डस्ट्रीले राष्ट्रको आर्थिक विकासमा अथवा नेपालको समृद्धिको यात्रामा कस्तो खालको कन्ट्रिब्युसन गर्नु पर्थ्यो, कस्तो भइरहेको छ र अबको सम्भावना के देख्नुहुन्छ हजुरले?
ब्याङ्क भनेको कस्तो बिजनेस हो भन्नुहुन्छ भने उसले चाहिने आर्थिक विकासका लागि आफूले विभिन्न मार्गहरू खोजेर, विभिन्न वेज एन्ड मिन्स होइन, विभिन्न उपायहरू खोजेर पनि कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। ब्याङ्क खोल्नका लागि राज्यले लाइसेन्स दिएकै किन हो त भनेर भन्दा तिमीहरू जनताको पैसा परिचालन गर है, आम मान्छेको परिचालन गर, के का लागि त भनेर भन्दा त्यसले राज्यमा सकारात्मक चाहिँ एउटा योगदान दियोस्, अर्थतन्त्रमा सकारात्मक योगदान दियोस्
तर हामी कहाँ कस्तो भयो नि सर, जस्तो व्यवसायीहरूकै ब्याङ्क भयो, उनीहरूले त्यसलाई व्यावसायिक रूपमै प्रयोग गर्यो भन्ने एउटा ठुलो चाहिँ नि एउटा छ।
हो। अब त्यो छ, त्यसका लागि के नियमन सम्बन्धी व्यवस्था छन्, आफ्नो ब्याङ्कबाट उहाँहरूले कर्जा लिन पाउनु हुँदैन, त्यसका केही सीमाहरू छन् अर्को ब्याङ्कबाट पनि लिने, जस्तो चाहिँ नि हामीले सिङ्गल बरोर लिमिट भनेर भन्छौँ, एउटा ब्याङ्कबाट एकजना बरोरले अथवा एउटा समूहले कतिसम्म कर्जा लिन सक्ने भन्ने के नियामकीय व्यवस्थाहरू प्रशस्त छन् होइन। ब्याङ्कहरूले चाहिँ सबै बिगार्यो भन्ने पनि जुन भाष्य छ त्यो ठिक होइन है।
त्यसो होइन, धेरै विकास भएको छ, धेरै सपोर्ट भएको छ।
किन भन्दा यो हामीले हेऱ्यौँ भने 2040 को दशकमा विशेष गरिकन 39, 40, 40, 41, 41, 42 जुन आर्थिक वर्षहरूमा नेपालमा शोधनान्तर घाटा भन्छ होइन, नेपाल भित्रिने रकमभन्दा बाहिरिने रकम बढी भएको थियो। त्यसपछि नेपालमा लिबरलाइजेसन सुरु भयो है, आर्थिक उदारीकरण सुरु भयो। त्यो आर्थिक उदारीकरण सुरु भइसकेपछि विदेशी ब्याङ्कहरू नेपालमा आए, नेपालमा प्रविधि नयाँ भित्रियो, इनोभेसन भएको छ, त्योबाट नवप्रवर्तन भएको छ, धेरै मान्छेहरूले जागिर पाएका छन्, प्रविधि ट्रान्सफर भएको छ, गाउँ गाउँमा बैंकिङ सेवा विस्तार भएको छ। यहाँहरूलाई कतिको सम्झना छ, हामी चाहिँ अझै भनौँ भने मलाई लाग्छ 20 वर्ष मात्रै भयो होला। 20 वर्ष अगाडि पनि कतिपय ब्याङ्कहरूमा हामीले चाहिँ टोकन लिएर बसिराख्नु पर्थ्यो है। तपाईँले चेक बुझाउनुहुन्छ पैसा साट्न जाँदाखेरि, अनि त्यसपछि आधा घन्टा एक घन्टापछि सारा आफ्नो कामहरू सकेर बजार घुमेर आएर बल्ल त्यहाँ पालो आउने हुन्थ्यो भने अहिले त्यो अवस्था रहेन। अहिले प्रविधिले चाहिँ धेरै कुरा होइन हो, अहिले प्रविधिले धेरै चाहिँ सुधार पनि गरिसकेको छ।
अनि गाउँ गाउँमा ब्याङ्कहरू पनि पुगेका छन्, बचतको एउटा छ।
अनि सरकारले हरेक स्थानीय तहमा राष्ट्र बैंकले जुन एउटा व्यवस्था गर्यो, वाणिज्य बैंक पुग्नुपर्छ भन्यो, त्यसले पनि वित्तीय क्षेत्र विकासका लागि सहयोग पुर्याएको छ र वित्तीय जुन हिसाबबाट चेतना अभिवृद्धि भएको छ, वित्तीय प्रविधिको विकास भएको छ, यसले मान्छेहरूलाई धेरै सहज बनाएको छ। अहिले नेपालमा सबैभन्दा बढी राम्रो नियमन भएको कुनै क्षेत्र हो भने, सबैभन्दा राम्रो सुपरभिजन भएको क्षेत्र कुनै हो भने बैंकिङ क्षेत्र नै हो।
बैंकिङ क्षेत्र नै।
र हामी अहिलेसम्म पनि जोगिएको कारण त्यही हो। बैंकिङ क्षेत्रमा एउटा ब्याङ्कमा मात्रै भोलि समस्या आउने बित्तिकै बैंकिङ क्राइसिस भइदियो भने के अवस्था हुन्छ, नेपाल जस्तो मुलुकले धान्न सक्छ। एकछिन कल्पना गर्नुहोस् कि 75 खर्ब डिपोजिट सब परिचालन गरिरहेका छन् ब्याङ्कहरूले, र त्यत्रो रकम जुन परिचालन गरिरहेका संस्थाहरू छन् तिनीहरूमा सुशासन हुनुपर्छ, नियमन अझ बलियो बनाउनुपर्छ भन्ने कुरामा दुविधा छैन। त्यो भनेर अहिले राष्ट्र ब्याङ्कले राम्रो गरिरहेछ, ब्याङ्कहरूले राम्रो गरिरहेछन् भनेर हामी सबै पर्फेक्ट छौँ भनेर भन्ने होइन। अझ पनि नियमन व्यवस्थालाई सुदृढ बनाउने, त्यहाँ कसका इन्ट्रेस्टमा काम भइरहेछन् र उनीहरूले चाहिने लिएको सेवा सुविधा अनुसार चाहिने काम गरिरहेछन् कि छैनन्, कर्जाको कतै दुरुपयोग भएको छ कि छैन भनेर हेर्ने तिनवटा पक्ष हुन्छ। एउटा नियामक हुन्छ, त्यो राष्ट्र ब्याङ्कले आफ्नो काम गर्छ। राष्ट्र ब्याङ्कका पनि कमी कमजोरी हुन सक्छन्, राष्ट्र ब्याङ्कलाई पनि अरूले वास गरिदिनु पर्ने हुन्छ। त्यसो भए भएर त्यसलाई मार्केट मोनिटरिङ भनिन्छ। बजारले पनि अनुगमन गर्ने, बजारले अनुगमन गर्ने भनेको अडिटरले हेर्ने, बजारले अनुगमन गर्ने भनेको प्रेसले हेर्ने, आम सर्वसाधारणले व्यक्तिले म जुन ब्याङ्कमा निक्षेप राखिरहेको छु, मेरो डिपोजिट राखिरहेको छु, त्यसको अवस्था कस्तो छ, किन भन्दा उनीहरूले त हरेक महिनामा आफ्नो रिपोर्ट बाहिर सार्वजनिक गर्छन्, र त्यो हेर्ने त यो पार्ट पनि महत्त्वपूर्ण छ। र ब्याङ्कमा जाने मान्छेहरू, ब्याङ्किङ व्यवसाय गर्ने मान्छेहरू पनि उहाँहरूले पनि के बुझ्नुपर्ने हुन्छ भनेर भन्दा यो ब्याङ्क भनेको नाफा मात्रै कमाउनका लागि होइन, स्वाभाविक रूपमा नाफा मात्रै कमाउने हो भने त अरू उद्योग व्यवसाय गर्दा हुन्छ भनेर, किन भन्दा ब्याङ्कलाई सबैभन्दा बढी रिस्क टेकरको रूपमा पनि हेरिएको हुन्छ है। थोमस पिकेटीको एउटा किताब छ होइन, Capital in the 21st Century भन्ने, त्यो किताबमा पनि ब्याङ्किङ बिजनेस बढी रिस्कियर भएका कारणले गर्दा राज्यले अलिक विशेष निगरानी राख्छ, राज्यले विशेष नियमन गर्छ। त्यति मात्रै होइन कि उसलाई ट्याक्स पनि अलिक बढी लगाइन्छ, उनीहरूको बिहेभियरलाई कहिलेकाहीँ चेक गर्नुपर्ने हुन्छ। नाफा कमाउनुपर्छ, बाँड्नुपर्छ मात्रैमा लाग्यो भने त ब्याङ्कले भोलि चाहिने रिस्क निम्त्याउन सक्छ, सिस्टममा प्रणालीगत जोखिम निम्तिन सक्छ भन्ने कुराहरू छन्। त्यसो भए भएर ब्याङ्किङ बिजनेसमा अझै पनि हामीले बढी चनाखो बन्नुपर्ने छ। परिस्थिति त्यति सहज छैन। मुलुकको अर्थतन्त्र कस्तो अवस्थामा छ भन्नुहुन्छ भने तपाईँले सायद त्यो क्वेसन पछि सोध्नुहुन्थ्यो होला, तर मैले यहाँ प्रसङ्ग निकालिहालेँ। नेपालमा विकास गर्ने हो, काम गर्ने हो भने यति सहज अवस्था कहिले पनि हुँदैन फेरि है।
अहिलेको अवस्था
21 अर्ब 21 करोड विदेशी विनिमय सञ्चित छ डलरमा भने यो भनेको के हो भन्दाखेरि लार्जेस्ट हो।
यो अहिलेसम्मको लार्जेस्ट हो।
17 महिना करिब करिब चाहिने 16.4 महिना भनेको चाहिँ के अरे करिब 17 महिनाको आज जति वस्तु र सेवा आयात गरिरहेछौँ नि होइन, वस्तु र सेवा आयात भन्ने बित्तिकै होइन महिनाको आयातै चाहिने हामीले चाहिँ 1.5 खर्बको हाराहारी गरिरहेछौँ भने यत्रो वस्तुको आयात धान्न अनि त्यसै गरिकन मान्छेहरू विदेश गएका छन्, घुमेका छन्, औषधि उपचारमा गएका छ, शिक्षाका लागि विदेश पैसा गइरहेको हुन्छ।
त्यही रेसियोमा, त्यही अनुपातमा।
यो सबै जोड्ने हो भने पनि 17 महिनाका लागि पुग्ने अहिले विदेशी विनिमय सञ्चित छ, एउटा कुरो। दोस्रो कुरो, ब्याङ्कको कर्जाको ब्याजदर यति तल कहिले पनि आएको थिएन। मैले 12-13 वर्ष यताको तथ्याङ्क हेर्दै थिएँ, 7.5% औसतको ब्याज दर छ पछिल्लो तथ्याङ्क सार्वजनिक भएको भने हो।
औसतमा छ, तर लगानी भइरहेको छैन नि सर, होइन?
कर्जाको ब्याजदर यस्तो सस्तो छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, विदेशी विनिमय सञ्चित राम्रो छ। त नेपालमा यो अवस्था राज्य सञ्चालन गर्नेहरूका लागि, राष्ट्र बैंकको नेतृत्व गर्ने मान्छेहरूका लागि यति सहज अवस्था कहिले पनि आउँछ जस्तो लाग्दैन मलाई, विगतमा पनि थिएन।
ठुलो अवसर हो।
र अब यसको उपयोग के हो त, यो महत्त्वपूर्ण कुरा हो। तपाईँले उठाउनु भयो कि यत्रो लिक्विडिटी ब्याङ्कमा छ, ब्याज दर यति तल आएको छ, विदेशी विनिमय सञ्चित प्रशस्त छ, यो हुँदाहुँदै पनि किन कर्जाको माग छैन?
छैन, लगानी मैत्री वातावरण नबनेको हो कि होइन, अथवा केही प्रक्रियागत कुराहरू होइन?
हो, एउटा कुरा प्रष्ट त्यो छ कि प्रक्रियागत कुराहरू आफ्नो ठाउँमा छन्। सबभन्दा ठुलो कुरो के हो त भन्दाखेरि कन्फिडेन्स बिल्डअप हुन सकेको छैन।
जस्तो छ नि सर, एउटा नयाँ चाहिँ नि स्टार्टअप गर्नेलाई यो धेरैजसो म जस्तो सङ्घर्ष गरेर मान्छेलाई पनि यो उपयोगी हुन्छ। कस्तो छ भने अब लगानी गर्ने चाहना हुन्छ होइन, धेरैसँग ठुलो मात्रामा कोल्याट्रल हुँदैन क्या सर, उसँग सिप हुन्छ, क्षमता हुन्छ। यद्यपि अहिले नयाँ नीतिहरूमा आएको छ, कतिपय चाहिँ सब्सिडीको कुराहरू छ, कतिपय छ सहुलियतपूर्ण लोनका कुरा छन्, बिना धितोका लोनका कुराहरू छन्, प्रोजेक्ट फाइनेन्सिङका कुराहरू पनि छन्, हुँदै नभएको भन्ने होइन। तर आम उद्यमी युवाहरू के जसले यो देशलाई साँच्चीकै गतिशील बनाउन सक्छन्, ती मान्छेहरू बरु 20 लाख, 25 लाख, 30 लाख, 40 लाख, 50 लाखसम्म खर्च गरेर उनीहरू विदेशमा पढ्न जान्छन्। 50 लाख जस्तो भारत र नेपालको तुलना गर्ने हो भने, म ठुलो अर्थशास्त्रिक विश्लेषक त होइन, तर आम मान्छेको दृष्टिकोणले भारतमा एउटा 50 लाख लगानी गरेर कसैले स्टार्टअप बिजनेस गर्ने हो भने त्यो 5 वर्षपछि 5 करोड, 10 करोड, 20 करोडको मालिक बन्न सक्छ। भारतमा त्यो वातावरण छ, यद्यपि उसले सडकमा नै व्यवसाय गरे पनि। तर नेपालमा एउटा युवा एमबिए गरेको मान्छे, ब्याचलर गरेको मान्छे अथवा एकदमै हाइली कम्पिटेन्ट मान्छेले 50 लाख खर्च गरेर अर्कोको देशमा मजदुरी गर्न जान्छ। उसलाई त्यो आत्मविश्वास हामीले दिन सकेका छैनौँ। यो एउटा गम्भीर कुरा हो जस्तो लाग्छ होइन। र व्यवसायमा पनि त्यही छ। यो कुरालाई चाहिँ अलिकता आम मान्छेमा एउटा होप, एउटा चाहिँ इनर्जी, एउटा सम्भावना लाई सुनिश्चित गर्ने आधारका लागि कसरी काम गर्नुपर्छ जस्तो लाग्छ। यो विषयमा थोरै हजुरले चर्चा गर्नु।
एउटा हाम्रो संस्थागत व्यवस्था सुशासनको पाटालाई हामी अझ बलियो बनाउनु पर्ने हुन्छ।
हजुर।
हामी कता चुकिरहेछौँ त्यो देखिरहेछ, जस्तो पछिल्लो आन्दोलनले पनि त्यो देखायो कि र मुख्य रूपमा त्यहाँ उठेको प्रश्न पनि सुशासनको प्रश्न, संस्थाहरूका काम गर्ने तरिका, काम गर्ने दक्षता, क्षमताका प्रश्नहरू उठेका छन्। त्यसैले हामीले आम मान्छेमा कन्फिडेन्स क्रिएट गर्नका लागि एउटा संस्थागत सुशासनको पाटो चाहिँ बडा महत्त्वपूर्ण छ, त्यो बलियो बनाउनु पर्ने हुन्छ। दोस्रो के हो त भनेर भन्दा हाम्रो विद्यालय शिक्षादेखि नै नैतिकताका कुराहरू, नैतिक शिक्षाका कुराहरू, मोरल भ्यालुजका कुराहरू हामीले त्यो चाहिने सिकाउन छोडेका छौँ। जसरी पनि चाहिने मान्छे जुनसुकै उपायबाट पनि पैसा मात्रै कमाउनुपर्छ होइन, हो, आफ्नो स्वार्थमा मात्रै केन्द्रित हुने भन्ने जुन छ त्योभन्दा अलिकति फरक किसिमले समाजलाई हेर्ने, सोच्ने, राज्यप्रति जिम्मेवार बन्ने, आफूप्रति पनि जिम्मेवार बन्ने।
आफ्नो लाभमा केन्द्रित हुने होइन, स्वार्थ सिद्ध हुने,
कहिलेकाहीँ पुराणका कुराहरूले काम गर्छ तपाईँको होइन, महाभारतले, श्रीमद् भागवतले, रामायणले सिकाउँछ के त भनेर भन्दाखेरि अन्ततोगत्वा मान्छे केही कुराहरूमा त्याग गर्नुपर्छ भन्ने सिकाउँछ भने होइन, सेवाको भावना, परोपकार।
सेवाको भावना। ब्याङ्कहरूमा निकै ठुलो मात्रामा डिपोजिट थन्किएको अवस्था छ। ब्याङ्कहरूले ब्याज दर पनि निकै सस्तो बनाएका छन्। तर पनि लगानी मैत्री वातावरण र विशेष गरी उद्यमको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा अथवा व्यापारीहरूले त्यो लोनलाई चाहिँ प्रयोग गर्न सकिरहेको अवस्था छैन। यो अवस्थालाई सकारात्मक आशावादिता अथवा सुरक्षित बनाउने आधारहरू के हुन सक्छन् र यसका लागि जिम्मेवार पक्षहरू को को हुन्?
अहिलेको अवस्थामा सबभन्दा बढी लिड गर्ने भनेको सरकारले नै हो। यद्यपि सरकार चुनावमा केन्द्रित छ, निर्वाचनमय वातावरण बन्दैछ, आफ्नो ठाउँमा छ, भोलि निर्वाचनपछि आउने सरकारको पनि मुख्य जिम्मेवारी छ। तर अर्थतन्त्रको आजको जुन उपलब्ध अवसर छ नि, अघि मैले भने विदेशी विनिमय सञ्चित, ब्याज दर, बैंकिङ क्षेत्रमा उपलब्ध पर्याप्त तरलता, यो सबैले हामीलाई के सङ्केत गरिरहेछ भनेर भन्दा एक्ट फास्ट, अहिले नै काम गर केही भने हो होइन हो।
हाम्रो गति चाहिँ अलि तीव्र हुन जरुरी छ होइन?
त त्यो एक्ट फास्ट भनेको के हो भन्नुहुन्छ भने निर्माणका काम त गर्नु छ, पूर्वाधार विकासका कामहरू गर्नु छ, सरकारका आफ्ना एजेन्सी त छन्, मन्त्रीज्यूहरू चाहिने केही समयका लागि चुनावसम्मका लागि हुनुहोला, तर अरू निकाय त छन् नि।
हो नि, हो।
त्यसैले ती निकायहरूका आफ्ना कामहरू
तिनीहरूलाई बढी चलायमान, गतिशील,
जुन डिफाइन्ड कामहरू छन् ती काम गर्ने, पूर्वाधारका कामहरूलाई अगाडि बढाउने। पूर्वाधारको काम अगाडि बढाउने बित्तिकै त्यसले मुलुकको उत्पादनमा सहयोग पुर्याउने छँदैछ। उत्पादकत्व, प्रोडक्टिभिटी पनि, लेबर फोर्सको प्रोडक्टिभिटी, क्यापिटलको प्रोडक्टिभिटी, पुँजीको प्रोडक्टिभिटी भन्छ होइन, श्रमको प्रोडक्टिभिटी भन्छ, त्यो प्रोडक्टिभिटी आउन थाल्छ। कम्तीमा 1/4 प्रोडक्टिभिटी पूर्वाधारको कामले हुन्छ भन्ने कतिपय अध्ययनहरूले पनि देखाएको छ। त्यसो भएर अहिलेको अवस्थामा निजी क्षेत्र आफै कस्तो अवस्थामा छ भन्नुहुन्छ भने होटलहरू जलेका छन् होइन, निजी व्यवसायहरूमा पनि क्षति पुगेको छ। त यो मनोविज्ञान मान्छेको के भएको छ भन्दाखेरि भोलि कसले कति बेला के गरिदिन्छ भन्ने, त्योबाट पनि राज्यले अब एउटा चाहिने विश्वास दिलाउनु पर्ने हुन्छ कि हामीले मान्छेहरूलाई सिकाएर हुन्छ कि राज्यले चाहिने आफ्नो प्रशासनिक व्यवस्थालाई, सुरक्षा व्यवस्थालाई अब नयाँ किसिमबाट सोचेर हुन्छ कि सुदृढ त बनाउनै पर्छ। त्यो सिक्युरिटी मेजर्स सरकारको सुदृढ नभइकन भोलि मान्छेहरू विश्वस्त हुँदैनन्, लगानीकर्ता विश्वस्त हुँदैनन्, विदेशी लगानी नेपालमा आउँदैन। अन्ततोगत्वा के हो भन्नुहुन्छ भने अहिले सरकारले धेरै ठुलो वैदेशिक ऋण परिचालन गर्ने, सरकारले धेरै अनुदान ल्याउने सम्भावना हुँदैन यस्तोमा। विशेष गरी अनुदान त अब विदेशीहरूले दिनै छोडिसके होइन, त्यो घट्दै घट्दै गइरहेछ। त यस्तो बेलामा हामीले ल्याउने भने प्रत्यक्ष वैदेशिक लगानी हो, विदेशी लगानी ल्याउने हो। त्यसका लागि वातावरण चाहिँ हामीले ए सुरक्षित वातावरण छ नेपालमा, यो चाहिँ इन्सिडेन्ट के भयो त्यो एउटा इन्सिडेन्ट हो र यो हुँदैन भन्ने कुरा अस्योर पनि गराउन सक्नुपर्छ। भोलिका दिनमा स्वदेशी उद्यमीहरूलाई पनि हामीले प्रोत्साहित गर्नुपर्ने, सिक्योर गर्नुपर्ने हुन्छ। र यसका लागि राज्यको भूमिका मैले अघि भने नि, सुशासन, संस्थागत विकास एउटा छ, कन्फिडेन्स बिल्डअप गर्नका लागि सुरक्षा व्यवस्थाहरू हामी सुदृढ बनाउँदै जान्छौँ भन्ने, सुरक्षा निकायको मनोबल उकास्नेदेखि लिएर आम मान्छेको लगानीकर्ताको मनोबल उकास्ने अर्को विषय छ। अर्को पक्ष के हो त भनेर भन्दाखेरि जहाँ जति बेला जसलाई जे मन लाग्यो त्यो गरिदिनुपर्छ भन्ने कुरा किन आयो त भनेर भन्दा त्यो किसिमको हाम्रो सिकाइ भएन। हाम्रो सिकाइ चाहिँ मलाई लाग्छ यो 3 दशक 4 दशकको सिकाइ के भएको छ भनेर भन्दा ध्वंस गर्न सकिन्छ होइन, यसको जिम्मेवार चाहिने कोही अरू हुन्छ भन्ने। तर थाहा छैन कि बाटोमा तपाईँले एउटा पुल भत्काइदिनु भयो भने त्यो पुल बनाउनका लागि त ट्याक्स त जनताबाटै उठाउने हो नि त। सरकारले ऋण लियो, सरकारले ऋण लियो भने पनि त्यो जनताकै टाउकोमा ऋण आउँछ।
उठाउने हो, त्यो हाम्रै हो। हो हो हो।
विदेशीको ऋण लियो भने होइन भोलि तिर्न सकेनौँ भने त के हुन्छ भनेर भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो बदनाम मात्र होइन, कतिपय कुरामा स्याङ्सन हुन्छ। म यो अमेरिकाको विलियम्स कलेजमा मास्टर्स पढ्दाखेरि हामीलाई म्याक्रो इकोनोमिक्स पढाउने प्रोफेसर भन्नुहुन्थ्यो कि तिमीहरूको देशले कर्जा तिर्न सकेन, विदेशको ऋण तिर्न सकेन भने भोलि तिमीहरूको प्लेन चाहिने लिइदिन्छ, उडिरहेको प्लेन चाहिने अर्को देशले लिइदिन्छ, जसले यो अवस्थासम्म पनि आउँछ भनेर एउटा चाहिने यो एक्सट्रिममा पनि जान सक्छ भन्ने छ। त्यसैले अर्को पक्ष बुझाउनु पर्ने के हो त भनेर भन्दा राज्यका जति पनि संरचना छन्, जति पनि पूर्वाधार छन्, यो त कमन प्रोपर्टी हो होइन। हामी कहाँ के भइदियो भनेर भन्दाखेरि everybody's property is nobody's property, सबैको सम्पत्ति छ भने त्यो कसैको होइन भन्ने भयो।
तर कसैको पनि छैन।
व्यक्तिगत सम्पत्तिको सुरक्षामा हामी लाग्छौँ होइन त्यो, तर अब अहिले पछिल्लो घटनाक्रमले त के देखायो भनेर भन्दा व्यक्तिगत सम्पत्तिको पनि सुरक्षा भएन भन्ने देख्यो।
हामी बढी कन्सर्न राख्छौँ। हो, भएन भएन। हो।
त्यो अवस्था चाहिँ आउनु हुँदैन। त्यसका लागि एउटा सुरक्षा व्यवस्थाको कुरो छ भने अर्को आम मनोविज्ञान हामीले यो बनाइदिनु भएन कि सबै चिज बर्बाद भयो, बिग्रियो, मान्छे चाहिने के मान्छेले कमाए खाए भन्ने होइन होइन। मेहनत गरिरहेको छ समाजमा, कसैले कमाएको छ खाएको छ भनेर भन्नुभयो भने त त्यसलाई त रिगार्ड गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ होइन हो।
त्यो एउटा प्रेरणाको स्रोत बन्नुपर्छ।
र बरु अब नयाँ रोजगारी कसरी सिर्जना गर्ने, मैले धेरै ठाउँमा उदाहरण दिन्थेँ, धेरै साथीभाइहरूको पहिले कन्सर्न आउँथ्यो, ए राष्ट्र ब्याङ्कमा त सेवा सुविधा राम्रो छ भनेर भन्नुहुन्थ्यो भनेर।
हो।
एउटा राष्ट्र ब्याङ्कमा राम्रो सेवा सुविधा छ भने त्यस्तो राम्रो सेवा सुविधा अरू निकायमा पनि बनाउनुपर्छ होइन। र त्यसले गर्दाखेरि के हुन्छ भनेर भन्दा मान्छेलाई कार्य वातावरण राम्रो बन्न सक्छ, काम गर्ने मनोविज्ञान राम्रो हुनसक्छ र ऊ चाहिने अनावश्यक अरू विभिन्न किसिमका धन्दाहरू होइन
आफ्नो पेसाप्रति बढी जिम्मेवार।
हुन्छन् होइन, गलत कामबाट पैसा कमाउँदैन पनि लाग्दैन।
हो।
त्यसैले त्यतातिर पो लाग्नुपर्छ। त्यसैले राज्यले अनि समाजले हामीले चाहिने अब बनाउनु पर्ने एउटा के हो भन्दा चिन्तन होइन। यो चैतन्य प्रोग्राम छ र महत्त्वपूर्ण कुरो चिन्तनको पनि छ कि पैसा कमाइहाल्यो कसैले भने, कसैले घर बनाइहाल्यो भने मान्छेहरूलाई ओहो यसले त कहाँबाट गर्यो के गर्यो भने उसलाई बिगार्नपट्टि लाग्ने होइन। तपाईँले राम्रो पर्फर्म गर्ने विद्यार्थी छ भने त्यो विद्यार्थीलाई कसरी बिगार्ने भन्ने, अर्को विद्यार्थीलाई पनि राम्रो बनाउनु पर्छ भन्ने भन्दा पनि चाहिँ नि जुन राम्रो गरेर मान्छेको ईर्ष्या गर्ने यो सोसाइटी चाहिँ हुनु हुँदैन। सोसाइटी बिचमा कता कतै चाहिँ नि शिक्षाका कारण कमीको कारणले गर्दाखेरि संस्कार चाहिँ नि हाम्रो डिबेट भएको छ। अघि तपाईँले गाउँको प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, तपाईँ हामी गाउँमा हुँदाखेरि एक जमाना कस्तो हुन्थ्यो भन्नुहुन्छ भने करिबन करिबन महिनामा कुनै न कुनै घरमा सत्यनारायणको पूजा भइरहेको हुन्थ्यो है। त्यो भन्दाखेरि मान्छे अलिकति रूढिवादी जस्तो बुझ्लान्, त्यसले मान्छेहरूको मनोविज्ञान चाहिँ, संस्कार चाहिँ होइन, एउटा चाहिँ सुसंस्कृत हुने वातावरण त्यसले दिइरहेको हुन्थ्यो भने अब ठ्याम्मै चाहिँ त्यतातिर भएन।
लाई सकारात्मक बनाउने।
हामी अन्तर्राष्ट्रिय कल्चर, विश्वव्यापी कल्चरमा त आयौँ होइन, ठिक छ, यो जानुपर्छ, सोसाइटी यसरी अगाडि जाने हो, तर त्यो सँगसँगै त्यो अनुसारको शासन व्यवस्था भएन भने त अमेरिकामा तपाईँले सडकमा गाडी चलाउँदाखेरि केही मिस्टेक गर्नुभयो भने त्यहाँ कुनै मन्त्रीलाई, नेतालाई अथवा कुनै दाईलाई फोन गरेर हुनेवाला छैन, पुलिसले लान्छ होइन, हुने पेनाल्टी हुन्छ, त्यो सजाय हुन्छ, भोग्नुपर्छ, त्यो हो नि।
पक्का। अलिकति थोरै अब अर्थशास्त्रकै विषयमा र अर्थव्यवस्थाकै कुरामा जाउँ। जस्तो नेपालको सन्दर्भमा हामीले पढ्दा होइन, हजुरले पढ्नुभयो, त्यस्तो सर्वोत्कृष्टता हासिल गर्नुभयो, आम विद्यार्थीले पढ्छन्, नेपालको सम्भावनाका कुरा पढ्छौँ कि हामीले, जस्तो प्रकृति छ, संस्कृति छ, जलस्रोत छ, ऊर्जा छ, के के छ, के के छ, असीमित सम्भावना छ। हामीलाई प्रकृतिले यति धेरै कुरा दिएको छ, सांस्कृतिक विविधता छ, संसारमै हामी अत्यन्त अनुपम, अद्वितीय र विशिष्ट देशको नागरिक हौँ, यो सिद्धान्त त ठिक छ, तर विकासमा, व्यवस्थापनमा, प्रविधिमा, विज्ञानमा, यी धेरै कुरामा हामी पछाडि छौँ। र नेपालको अहिलेको पनि परिदृश्य के हो भने कतिपय ठाउँमा सामान्यभन्दा सामान्य स्वास्थ्य उपचारको अभाव छ, सामान्यभन्दा सामान्य आधारभूत शिक्षाको अभाव छ र सामान्यभन्दा सामान्य सामाजिक चेतनाको पनि अभाव छ। अब यो चाहिँ नेपालको परिदृश्य छ। नेपालको अर्थतन्त्रको आखिझ्याल चाहिँ कस्तो भन्दाखेरि त्यो आखिझ्यालको प्वालबाट अलिअलि केही उज्यालो प्रकाशहरू त छिरेको छ, तर त्यो पुरै पर्दा हटिसकेको छैन। हाम्रा सम्भावनाहरूमा, पर्यटनमा, जलस्रोतमा, कृषिमा, नवप्रवर्तनमा, ऊर्जामा, यी सबै कुरामा, प्रविधिमा यदि साँच्चीकै हामीले काम गऱ्यौँ भने एउटा छोटो अवधिमा आम मान्छेले महसुस गर्ने गरी परिवर्तन हुन सक्छ। त्यसैले अब हजुरले चाहिँ सरल भाषामा नेपालको आर्थिक समृद्धिका आधारहरू के के हुन सक्छन्, सरकारले, यही सरकारले अथवा हाम्रा इन्स्टिट्युसनहरूले, अरू चाहिँ नि सङ्गठनहरूले, संस्थाहरूले कसरी काम गर्नुपर्छ, नेपाल राष्ट्र बैंकले कसरी काम गर्नुपर्छ, बैंकिङ इन्डस्ट्रीले कसरी काम गर्नुपर्छ र उद्यमशील व्यवसायी र एउटा इन्डिभिजुअलले कसरी काम गर्नुपर्छ भन्ने विषयमा थोरै केही विश्लेषण गरौँ हजुर।
अब हाम्रो अहिलेको अर्थतन्त्रको अवस्था मैले अघि पनि भने अवसर छ है, सुविधाजनक अवस्था छ। हामीले गर्ने काम भनेको कुनै नयाँ काम पनि होइन, किन भन्दा यो अर्थतन्त्र, यो प्रकृति, देशमा जुन किसिमको हाम्रो जियोग्राफी छ, यहाँ धेरै नयाँ कुरा भनेर त छैन। यसले हामीले जुन एउटा महत्त्वका साथ कृषिलाई हेर्नुपर्ने छ, कृषि क्षेत्रमा के गर्दा हुन्छ, जस्तो कर्जा त ब्याङ्कले दिन्छ मानौँ, परियोजना धितो राखेर पनि कर्जा दिने व्यवस्थामा ब्याङ्क अझ सक्रिय हुनुपर्छ, अझ अगाडि हुनुपर्छ। कतिपय ब्याङ्कका साथीभाइहरू म राष्ट्र ब्याङ्कमा हुँदाखेरि शाखा बन्द गर्छौँ भनेर आइरहनुहुन्थ्यो, रेगुलेसन म डिपार्टमेन्टमा आउँदाखेरि मैले शाखा बन्द नगर्नुहोस्, भोलि अवसर आउँछ फेरि होइन, बडा मेहनत गरेर शाखा खोल्नु भएको छ भने त्यहाँ मान्छेहरूको उद्यमशीलता कसरी विकास गर्न सकिन्छ त्यतातिर लाग्नुपर्छ भनेर भनिरहेको थिएँ मैले। त्यसैले कृषि क्षेत्र, साना मझौला लघु घरेलु उद्यमहरूका क्षेत्रहरू, इनर्जी क्षेत्रहरू, यो हाम्रा परम्परागत हामीले भनिरहेका क्षेत्रहरू छन्, यहाँको लगानीलाई हामीले प्रोत्साहन गर्नै पर्ने हुन्छ फेरि पनि। र यसमा ब्याङ्कहरूको भूमिका पनि महत्त्वपूर्ण छ। अब तर त्योभन्दा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने हामीले भनेको कृषि, हामीले भनेको साना मझौला लघु घरेलु उद्यम, इनर्जी, यसका सम्भावनाहरू त पहाडमा छन् होइन, तराईमा आफ्नो सम्भावना छ, तराईमा धेरै मान्छेहरू माइग्रेट भएर आउनु भएको छ। त्यसैले नेपालको पहाडी भेग चाहिँ जुन रित्तिने क्रम बढिरहेछ, यसका लागि राजनीतिक रूपबाट, प्रशासनिक हिसाबबाट रिथिङ्क गर्नुपर्ने हुनसक्छ। मान्छेहरूलाई त्यहाँ कसरी रिटेन गर्ने है, जस्तो मध्य पहाडी लोक, मैले धेरै ठाउँमा भनिरहेको छु यो कुरो, मध्य पहाडी लोकमार्गमा 10वटा सहर बनाउने भन्ने जुन कन्सेप्ट छ नि, त्यो महत्त्वपूर्ण राम्रो कन्सेप्ट हो भने त्यस्ता कामहरूलाई हामीले चाँडोभन्दा चाँडो अगाडि बढाउनुपर्छ। त्यो गऱ्यौँ भने के हुन्छ त भनेर भन्दा केही मान्छेहरू उतातिर रिटेन हुन्छन्। हाम्रो विकासको मोडल कहाँनिर अहिले मा समस्या देखिरहेको छ भन्नुहुन्छ भने सारा कुराहरू काठमाडौँ केन्द्रित छ है, सहर मात्रै होइन कि अझ बढी काठमाडौँ केन्द्रित छ होइन।
सहर केन्द्रित छन्।
यो काठमाडौँमा जुन किसिमको पढाइ हुन्छ काठमाडौँको कलेजमा, त्यो पढाइ त कैलालीमा पनि हुन्छ होइन, धनगढीमा पनि त्यो राम्रो पढाइ हुन्छ, विराटनगरमा पनि हुन्छ, नहुने भन्ने होइन।
पाठ्यक्रम एउटै हो, त्यत्तिकै दक्ष व्यक्तित्वहरू हुनुहुन्छ।
तर के भन्दा सबै योग्य मान्छेहरू पनि यहाँ बस्ने अनि सबै चिज यहाँ सेन्टर डेभलप विकास पनि हामीले केन्द्रमा राख्यौँ। त योलाई अलिकति काठमाडौँ आफ्नो ठाउँ हिसाबबाट विकसित छ, विकास भइरहेछ भने अरू ठाउँमा काम गर्ने मान्छेहरूलाई कसरी इन्सेन्टिभाइज गर्न सकिन्छ, काठमाडौँभन्दा बाहिर कसरी हामीले चाहिने राम्रा सहरहरू बनाउन सक्छौँ, हाम्रा परम्परागत क्षेत्रहरू कृषि, ऊर्जा, साना मझौला लघु घरेलु उद्यम भनिरहेका छौँ। अहिले IT सेक्टरमा धेरै मान्छेहरू काम गरिरहनु भएको छ, त उहाँहरूलाई चाहिने थप कसरी मोटिभेट गर्न सक्छौँ, यस्ता कुराहरूमा हामीले बढी सोच्नुपर्ने हुन्छ। र यो सोच्यौँ भने मुलुकको आर्थिक विकासको आधार बन्छ। र त्यो भन्दा गर्दाखेरि महत्त्वपूर्ण कुरो के हो भन्नुहुन्छ भने फेरि पनि हाम्रो सुशासन संस्थाहरू बलिया चाहिँ हुनुपर्ने हुन्छ। त्यो भएन भने त काम हुन्छ। एउटा प्रोजेक्टमा नेसनल प्राइड प्रोजेक्ट्स भनेको छौँ नि, राष्ट्रिय गौरवका आयोजना भनेका छौँ है। पश्चिम सेती राष्ट्रिय गौरवको आयोजना होइन, पश्चिम सेती राष्ट्रिय गौरवको आयोजना भने 3 दशक भयो। त्यहाँ चाहिँ 1990 सुरुतिर सर्वे भयो भन्ने कुरो आएकै हो, स्मेक कसले सर्वे गर्यो भन्ने कुरोहरू भने त त्यो त भएन नि त। त्यहाँ होइन हो।
धेरै पटक सर्वे भए, धेरै पटक सहमति भए, होइन?
त्यसैले फेरि त्यसको सम्भावना राम्रो के पनि थियो भन्दा इन्डिया एक्सपोर्ट हुन्थ्यो त्यहाँको इलेक्ट्रिसिटी, बरु होइन छिमेकी मुलुकहरूसित सम्बन्ध विस्तार गरेर, सम्बन्ध राम्रो बनाएर, कतिपय कुराहरूमा उनीहरूको लगानी ल्याएर यस्ता परियोजनाहरूको लगानीलाई हामीले प्राथमिकतामा राख्यौँ भने त्यसले मुलुकको अर्थतन्त्रमा रूपान्तरण ल्याउँछ। किन भन्दा त्यहाँ नजिकै एउटा प्रोजेक्ट, ठुलो प्रोजेक्ट बन्ने बित्तिकै त त्यहाँ नजिकै चाहिने मान्छेहरू कृषि कर्ममा लाग्छन् होइन, वस्तुभाउ पालन हुन्छ। किन भन्दा त्यहाँ काम गर्ने मान्छेहरूका लागि त भोलि खसी, बोका, कुखुरा यस्ता चिजहरू, खाद्यान्न यो सबै चाहियो, नजिक पसल इस्टाब्लिस हुन्छ। त्यसरी अर्थतन्त्र बन्ने हो। त्यसैले बिग पुस भन्छ कि अर्थशास्त्रमा, ठुलो धक्का, ठुलो धक्का नदिकन नेपालको अर्थतन्त्र ट्रान्सफर्म हुने अवस्थामा छैन। हाम्रो ऐतिहासिक रूपमा हेर्नुहुन्छ भने 5 दशकको आर्थिक वृद्धि 4.3%। यो इन्डियामा 1950 देखि 1980 को दशकमा एकजना अर्थशास्त्रीले हिन्दू ग्रोथ रेट भनेर जिस्काउनु भएको ग्रोथ थियो। त्यति बेला इन्डियामा पनि 3.5% को ग्रोथ थियो भने हामी 5 दशकसम्म 4% को ग्रोथमा छौँ, 4% को आर्थिक वृद्धिमा मात्रै छौँ है।
5 दशकदेखि 50 वर्षदेखिको रेसियो
अब हुँदाहुँदा यो आर्थिक वर्ष त पछिल्लो विश्व बैङ्कको प्रतिवेदनले के भन्यो भन्दा यो आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि 2.1% मात्रै हुन्छ है भनिरहेछ होइन, भने 2% मात्रै आर्थिक वृद्धि हुन्छ भनिरहेछ भने त्यो अनुमान हो उनीहरूको।
2 दशकमा पुगिसक्यो हो।
त्यो च्यालेन्जलाई अगाडि राखेर हामीले होइन हामी 4% त कम्तीमा यो गर्छौँ भनेर राज्यका सबै निकायहरू, निजी क्षेत्रलाई पनि त्यहाँ जोड्नुपर्छ, निजी क्षेत्र पनि लाग्नुपर्ने हुन्छ। हामी कहाँ अहिले प्रतिस्पर्धा के भइरहेछ तपाईँ आफै देख्न सक्नुहुन्छ। स्वाभाविक रूपमा पुराना राजनीतिक दलहरूले राम्रो काम गरेनन् भनेर नयाँ राजनीतिक दलहरू खुल्ने भइरहेछन्, तर यति राजनीतिक दलहरू खुल्ने क्रम भएको छ कि होइन भने हो।
राजनीतिक उद्योग जस्तो बनेको छ, होइन?
त्यसैले चाहिँ नि हामीले त्यो सँगसँगै ठिक छ, त्यो आफ्नो ठाउँमा छ, राम्रा मान्छेहरू भोलि पोलिटिक्समा आउँदाखेरि पोलिटिक्स सुध्रेला, मुलुकको विकासका लागि राम्रा संस्थाहरू बन्लान्, सुशासन कायम होला।
हजुर।
तर त्यो सँगसँगै उद्यम, व्यवसाय, उद्योग धन्दा हामीले चाहिँ त्यति अगाडि बढाउन सकिरहेको छैनौँ। कतिपय राष्ट्रिय महत्त्वका विषयहरू हुन्छन्, खाद्यान्नको क्षेत्र भयो, ऊर्जाको क्षेत्र भयो है, कतिपय उत्पादनैको कपडाको कुरा छ। भोलि कुनै मुलुकले हामीलाई चाहिने अप्ठ्यारो पार्यो, ब्लकेड गरिदियो, अस्तिको जस्तो नाकाबन्दी गरिदियो भने पनि त्यति बेला पनि राज्य त सस्टेन हुनुपर्छ। अहिले हामीले चाहिने कुल खाद्यान्न आयात नै हाम्रो कुल आयातको तपाईँको करिबन करिबन 20% भइरहेको अवस्था छ भने यो नहोस् भन्नेतिर पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले विकासको मोडललाई हामीले रिथिङ्क गर्ने, डिसेन्ट्रलाइज भनेर भनेका थियौँ हामीले, विकेन्द्रीकरण जुन भनिरहेको थियौँ, गाउँ गाउँमा पुग्ने भनिरहेको थियौँ। अहिले पहाडी क्षेत्र त रित्तो छ, मान्छे कोही पनि बस्दैन है।
रित्तो भइसक्यो हो, हो, हो।
इभन काठमाडौँभन्दा बाहिरका कतिपय सहरमा पनि युवाहरू छैनन्, केही युवाहरू काठमाडौँमा छन् भने मान्छेहरूलाई त्यो कसरी त्यहाँ रिटर्न गर्न सक्छौँ? मैले नेपालको ठुलो च्यालेन्ज देखिरहेको छु। के हो भन्नुहुन्छ भने अमेरिका र भारत बाहेक अरू विकसित मुलुकहरू अब चाहिने उनीहरूको जनसङ्ख्या असाध्यै एजिङ भइरहेछ। नेक्स्ट 30-40 इयर्ससम्म, आउने 30-40 वर्षसम्म ती मुलुकहरू चाहिनेमा झन् जनशक्ति चाहिने भएको छ। नेपालका यङ मान्छेहरू त्यसैले विदेशमा जहाँ पनि काम पाउँछन्, कुनै न कुनै आफ्नो क्षमता अनुसारको, आफ्नो सिप अनुसारको त्यो जहाँ पनि है हो जाने नेपालीहरू त्यहाँ जाने हो भने नेपाल कसले बनाउने भन्ने एउटा ठुलो जनसाङ्ख्यिक लाभ चाहिँ पनि हामीले लिन सकिरहेको छैनौँ।
ती मुलुकहरूमा नेपालीहरूका लागि अवसर छ, नेपाल जस्तै देशका नागरिकका लागि।
अहिले रेमिट्यान्स त आइरहेछ विदेश मान्छे गएर, अब भोलि मान्छेहरू विदेशै चाहिँ माइग्रेट भयो पर्मानेन्टली भने त त्यो रेमिट्यान्स पनि आउँदैन। त्यसैले अहिले नै यो अवसर हो कि यत्रो ठुलो रिसोर्स भएको बेलामा जनसङ्ख्या राम्रो छ, यङ पपुलेसन छ, सरकारको चाहिने क्षमता विस्तार गरेर राज्यको ढुकुटीमा भएको पैसाले हुँदैन भने निजी क्षेत्रसित थप चाहिने सहकार्य गरेर निजी सार्वजनिक साझेदारीमा के राम्रा परियोजनाहरूको काम सुरु गऱ्यौँ भने मान्छेहरू पनि के यहाँ रिटर्न हुन सक्छन्। अन्तर्राष्ट्रिय लगानी पनि भोलि फेरि हामीले आकर्षित गर्नुपर्नेछ। नेपाल यस्तो मुलुक हो जहाँ प्रत्यक्ष वैदेशिक लगानी कुल ग्राहक उत्पादनको 1% पनि आउँदैन वर्षमा, होइन, वर्षमा 8 अर्ब प्रत्यक्ष वैदेशिक लगानी आउँछ भने केही पनि होइन त्यो।
त्यसैले त्यो प्रत्यक्ष वैदेशिक लगानी कसरी बढाउने र यी तमाम पक्षहरूलाई हामीले समग्रमा सोचेर अगाडि जानुपर्ने हुन्छ।
त्यो सम्भावना छ।
यसका लागि मुख्य कुरो शासन व्यवस्था, संस्थागत सुदृढीकरण, यी महत्त्वपूर्ण कुराहरू हुन्। राजनीतिक प्रतिबद्धता चाहिन्छ नै। जुनसुकै पार्टीको सरकार आओस्, पार्टीहरू चाहिने आफ्नो किसिमले चाहिने चेन्ज होलान्, समाजले चाहिने भोटरले मान्छेहरूलाई चाहिने कहिले अगाडि कहिले पछाडि पार्ला, जिताउँछ हराउँछ, त्यो आफ्नो ठाउँमा छ। तर सरकारको नीति, सरकारको चाहिने मार्गदर्शन एउटा कन्टिन्युटी हुनु पर्यो, पोलिसी कन्टिन्युटी चाहिने महत्त्वपूर्ण कुरो छ। र त्यो गराउन सक्यौँ भने भोलि फेरि विदेशी लगानी पनि आउँछ। आज ठुलो च्यालेन्ज छ हेर्नुहोस्, विदेशी लगानी नेपालमा अहिलेको अवस्थामा आउँदैन यस्तो अवस्थामा। त्यसैले हामीले अब नयाँ होप क्रिएट गर्नुपर्नेछ। युवाहरूमा ठुलो उत्साह छ, देशमा ठुलो ट्रान्सफर्मेसन खोजिरहनु भएको छ, उहाँहरूले रूपान्तरण खोजिरहनु भएको छ। उहाँहरूका भावनालाई सम्मान गरेर साँच्चीकै हामी कहाँ समस्यामा थियौँ, के कुरा बिगार्यौँ त हामीले यो 3 दशकसम्म, होइन, कहाँ कहाँ बिगार्यौँ, सुशासन दिन सकेनौँ कि, संस्था राम्रा बनाउन सकेनौँ कि, अथवा हामीले विकासको मोडल कतै हाम्रो ल्याप्स भएको छ कि, त यो कुराहरूमा थप बहस गरेर नयाँ मान्छेहरूका अहिले जुन जेनजी भनिरहेछ उहाँहरूका भावनाहरूलाई सम्मान गर्ने हिसाबबाट गयौँ भने मुलुकले फेरि नयाँ गति लिन्छ।
खासमा यो जेनजीको पछिको सन्देश के हो त खासमा? यसले इकोनोमीलाई पार्ने इम्प्याक्ट डाइरेक्ट त हामी देखिरहेछौँ, किनभने आगजनी भएको छ, निजी सम्पत्ति पनि निकै ठुलो चाहिँ ठुलो मारमा परेको छ, अन्तर्राष्ट्रिय जगतमा पनि केही त्यसका केही नेगेटिभ इम्प्याक्टहरू पनि होलान् होइन।
अब यस्तो छ हेर्नुहोस्, मलाई के लाग्छ हुनुहुन्छ भने हो
यसको सन्देश र इकोनोमिक राइज हुने होइन, रिफर्मबाट ट्रान्सफर्म हुने त्यो टर्निङ पोइन्ट, त्यो चाहिँ नि डिरेक्सन कसरी हामी लिन सक्छौँ होला?
हिजो के भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, अब त्यसलाई करेक्सन गर्ने हो, त्यसलाई सुधार्ने हो, राम्रो बनाउने हो। अब बिग्रेको कुरालाई, भत्किएको कुरालाई बनाएर जाने हो, निर्माणमा जाने हो, पुनर्निर्माणमा जाने हो। माओवादी द्वन्द्वको बेलामा पनि धेरै ठुलो चाहिने होइन ठाउँ ठाउँमा के त भएको छ, ध्वंसहरू त भएको छन्, तर पछि निर्माण भयो, मुलुक अगाडि बढ्यो। त्यसैले त्यसलाई चाहिने हामीले अब लेसन मान्ने। तर किन भयो त्यो घटना, त्यसका पछाडि के थिए त, एसपिरेसनहरू के थिए मान्छेहरूका, कतिपय नियत खराब हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै के हो त, यङ पुस्ताले खोजिरहेको के हो? अब हामी अहिले 21औँ शताब्दीको यो बेलामा आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँमा छौँ अनि सामाजिक सञ्जाल बन्द गरेर बस्थ्यौँ भने के हुँदो रहेछ त भन्ने कुरा त सुरु त त्यहाँबाट भयो हो नि त, होइन? त्यसैले यङ मान्छेहरूका भावनाहरूलाई आत्मसात गर्ने आफ्नो ठाउँमा छ एउटा कुरा। दोस्रो कुरो, यङ मान्छेहरूको पनि उहाँहरूको चाहिने जुन ऱ्यासनल युज गर्ने छ, त्यो ऱ्यासनल युज गर्ने परिपाटीको विकास क्रममा कतै समस्या हो कि हामीले त्यो पनि एउटा हेरिदिनु पर्ने छ। त्यसैले मैले भने नि पढाइ हाम्रो जुन छ संस्कारको पढाइ, नैतिक शिक्षाको पढाइ तल लेखिदिनु पर्ने। तेस्रो भनेको यङ मान्छेले त विकास खोजिरहेछन्, सुशासन खोजिरहेछन् भने त्यो विकास सुशासनको बाटोमा हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि कहाँ कहाँ रिफर्म आवश्यक छ, थप अध्ययनको विषय, थप छलफलको विषय हुनसक्छ। त्यसैले यङ मान्छेहरूका भावनाहरूलाई हामीले सम्मान गरेर अगाडि बढ्नुपर्छ।
पक्का। अब यो आर्थिक अवस्थालाई दिगो बनाउन, सस्टेन बनाउन, जस्तो ग्रिन इकोनोमी भनिन्छ, ग्रिन ग्रोथ भनिन्छ, ग्रिन फाइनान्स भनिन्छ होइन, खासमा यो चाहिँ नेपालको कन्टेक्स्टमा कति अपरिहार्य छ र यसले देशको अर्थतन्त्रलाई दिगो र स्थायित्व सँगसँगै विकासमा पनि कसरी लैजान सक्छ? यो चाहिँ
होइन, अब यो ग्रिन अहिले रिभोल्युसनको कुरो आइरहेछ हरेक क्षेत्रमा, त्यो त हामीले चाहिँ त्यसलाई होइन त्यसलाई एडप्ट गर्न नै जाने हो हामीले।
एउटा विश्वव्यापी एजेन्डाकै रूपमा आइराखेको छ। हजुर हजुर।
क्लाइमेट चेन्जको जुन ठुलो असर छ नेपाल जस्तो मुलुकले धेरै बढी भोगिरहेछ होइन। हामीले चाहिँ नि त्यति ग्यास उत्सर्जन गर्दैनौँ, तर अरू मुलुकले गरेको चाहिँ जुन होइन प्रभाव हामीले भोगिरहेछौँ।
त्यसको प्रभाव चाहिँ हामीमा भोगिरहेछौँ।
नेचुरल डिजास्टर, हामी कहाँ प्राकृतिक विपदहरू जुन भइरहेछन्, असमयमै पनि बाढी पहिरो ठुलो आउने, ठुलो क्षति, वर्षै पछि हामीले ठुलो हाम्रा सडकहरू, पूर्वाधारहरूमा, विद्युत परियोजनाहरूमा ठुलो क्षति पुगिरहेछ। त्यो राज्यको लस हो, त्यो समाजको लस हो, त्यो आम मान्छेको क्षति हो। त्यसैले हामीले ग्रिन इकोनोमीलाई महत्त्व दिनुपर्ने छ, त्यसमा शङ्कै छैन। तर त्यो सँगसँगै के हो त भनेर भन्दा हामीले विकासै नगरेका देश हो। फेरि अन्तर्राष्ट्रिय मापदण्डहरू जे जे उहाँहरूले भन्नुहुन्छ होइन, सबै चाहिने मात्रै पनि पालना गऱ्यौँ भने हाम्रो विकास अपुरो हुनसक्छ। त्यसैले हामीले पर्यावरणीय संरक्षण, वातावरणीय संरक्षणलाई ध्यान दिनैपर्छ। त्यो सँगसँगै पूर्वाधारका कामहरू होइन, हामीले चाहिने निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ।
पक्का। जस्तो अब यो देशको आर्थिक विकासमा र अर्को नयाँ पुस्ताले जुन जिम्मेवारी लिनु पर्थ्यो, अहिले जस्तो हामी जो संशय अथवा जुन शङ्का, जुन एक खालको अनुमान गरिन्छ नि, नेपालको उत्पादनशील जनसङ्ख्या नेपालमा नै नरहने, झन्डै दिनमा 1500 1800 जनाको एउटा डेटा छ, 2000 पनि कहिलेकाहीँ पुग्छ। अन्तर्राष्ट्रिय विमानस्थलमा साँझ पख जाने भने त्यहाँ
4 वर्षमा तपाईँको 4 आर्थिक वर्षमा 30 लाख मान्छे विदेश गएको छ, कामको खोजीमा गएको छ।
30 लाख मान्छे गएका छन् र त्यसमा पनि युवाहरू जो छन्, जो 12 क्लास पास गरेर, ब्याचलर पास गरेर एकदमै पोटेन्सियल, प्रोडक्टिभ, धेरै क्रिएटिभ, इनोभेटिभ युथहरूको जो ठुलो पपुलेसन छ, हामीले चाहिँ नि साँझ पख अन्तर्राष्ट्रिय विमानस्थलमा गयो भने त्यहाँ रुवाबासी चलेको हुन्छ होइन, त्यहाँ आमा बुवाहरूले आँखामा दरदर्ती आँसु झारेर आफ्ना चाहिँ नि सन्ततिहरूलाई त्यहाँ उ गरिरहेका हुन्छन्।
हो,
अब उहाँहरूले ठुलो पैसा भनौँ न एउटा चाहिँ नि परिचालन गरेर अथवा ठुलो धनराशि खर्च गरेर विदेश जान्छन् र सामान्य मजदुरहरूले चाहिँ पैसा पठाउँछन्। धेरै पैसा खर्च गरेर गएका सक्षम युवाहरू धेरै जसो उतैतिर सेटल हुन्छन्। इभन अहिले त पछिल्लो समय कस्तो ट्रेन्ड भयो भने नेपालमा स्कोप छैन भन्ने यहाँको प्रोपर्टी समेत लगेर गएर विदेशमा लगानी गर्ने त्यो खालको परिपाटी देखियो। त्यसैले यो चाहिँ नि जो उत्पादनशील युवा छ नेपालमै कसरी होइन आशा भरोसा सम्भावना देखाउने, नेपालमा तिनीहरूलाई कसरी हामी होल्ड गर्न सक्छौँ अथवा ब्रेन ड्रेनबाट ब्रेन गेनको अवस्था कसरी हुनसक्छ भन्ने एउटा कुरा। अर्को चाहिँ यो रेमिटेन्समै आधारित इकोनोमीलाई हामीले चाहिँ हाम्रो उत्पादनसँग, हाम्रो आफ्नो प्रविधिसँग, आफ्नो मौलिक नेपालको इन्डिजिनियस इकोनोमिक एउटा स्टाइल मोडल कसरी हामी इस्ट्याब्लिस गर्न सक्छौँ?
यो अहिलेको यो विश्व परिवेश कस्तो हो भन्नुहुन्छ भने लेबरको, क्यापिटलको र टेक्नोलोजीको फ्री मोबिलिटी छ है, त्यो हुनैपर्छ।
हजुर।
फेरि हाम्रा मान्छेहरूलाई, यङ मान्छेहरूलाई यहीँ बसिराख मात्रै भनेर पनि भएन, होइन होइन, क्यापिटल पनि घुमिरहेको छ संसारभरि, जहाँ रिटर्न राम्रो पाउँछ, जहाँ सुरक्षित छ, क्यापिटल पनि जान्छ, लेबर पनि जान्छ, टेक्नोलोजी त अटोमेटिकली ट्रान्सफर भइरहेछ।
त्यो सम्भव पनि हुँदैन।
अमेरिकामा उत्पादन भएको आइफोन होइन भोलिपल्ट नेपालमा पुग्छ, जहाँ पनि पुग्छ त्यो। तर अब योबाट हामी कति चाहिने घाटामा छौँ, हाम्रो लागत के हो? विशेष गरिकन हाम्रो जुन लेबर फोर्स, ह्युमन क्यापिटल नबनाइकन हामीले राम्रो ट्रेनिङ नदिकन पनि विदेश गइरहनु भएको छ, कामको खोजीमा गइरहनु भएको छ। र जुन किसिमको कतिपय मुलुकहरूमा, विशेष गरिकन अरब मुलुकहरूमा म्यानुअल वर्कहरूमा उहाँहरू हुनुहुन्छ होइन हो, र त्यो लेबर फोर्सलाई त्यहाँ पठाएर ती मुलुकहरू त बने, तर रेमिट्यान्स हामी कहाँ आइरहेछ, तर हामीलाई के फाइदा भएको छ त त्यो विषय चाहिँ हामीले रिथिङ्क गर्नुपर्छ।
निकै जोखिमपूर्ण छ।
त्यसका लागि मैले अघि भने जस्तै एउटा त पूर्वाधारको कामहरू गर्ने, हाम्रो एउटा ठुलो सम्भावना भएको क्षेत्र पर्यटन हो, हामी सबैलाई थाहा छ। इन्डियामा तपाईँको विदेशी पर्यटकहरू एक वर्षमा 1 करोड आउँदो रहेछन्, 1 करोड है, ठुलो हो त्यो त।
एक वर्षमा 1 करोड, हामी कहाँ 10 लाख पुर्याउने लक्ष्य हुन्छ होइन, त्यो पनि पुग्दैन।
हाम्रो त्यो 10 लाख भने इन्डिया र चाइना जोडेर हो फेरि होइन, उनीहरूको विदेशी पर्यटक भने अरू थर्ड कन्ट्रिज होइन, इन्डिया छोडेर, अब नेपाल छोडेर मलाई लाग्छ त्यो चाइनादेखि लिएर विशेष गरी युरोप अमेरिकाबाट आउँछन्। त इन्डिया आउने पर्यटकको जुन एक वर्षमा 1 करोडको हाराहारीमा आउँछन्, त्यो पर्यटकको 10% मात्रै पनि हामीले 5% मात्रै पनि नेपालमा ल्यायौँ भने थप 5-7 लाख मान्छे नेपालमा आउँछ। त्यसले हाम्रो पर्यटन क्षेत्र विस्तार हुन्छ। त्यसले के गर्छ त भनेर भन्दा कृषि क्षेत्रलाई पनि सपोर्ट गर्छ। कृषि उत्पादन, भोलि तरकारी, फलफुल तमाम कुराहरूको उपयोग भयो, हाम्रो लेबर फोर्सले काम पाउन थाल्छ अनि विदेश किन जान्छन् मान्छे। त्यसैले हामीले वातावरण नै पहिले बनाउनु पर्ने हुन्छ। हाम्रा क्षेत्रहरू पहिचान भइसकेका छन्, पर्यटन क्षेत्र ठुलो लाभ भएको, ठुलो सम्भावना भएको। दुईवटा ठुला मुलुक छन्, उनीहरूको जनसङ्ख्या नै 1.5 अर्बको वरिपरि भइरहेछ होइन, 1 अर्ब 40 करोडको वरिपरि दुइटैको जनसङ्ख्या छ। त 1 अर्ब 40 करोड, 1 अर्ब 40 करोड दुईवटा ठुला मुलुकको हामीले सर्टेन चाहिने असाध्यै सानो सङ्ख्या त्यो पर्सेन्टेजमा हिसाब गर्ने हो भने त्यसलाई पनि नेपालमा ल्याउन सक्ने वातावरण बन्यो भने त हाम्रो एउटा ठुलो सम्भावना भएको पर्यटन क्षेत्र नै हो। कहिलेकाहीँ अलिकति विभिन्न किसिमका सङ्कटहरू कोभिडको जस्तो बेलामा चाहिँ त्यो पर्यटन क्षेत्र सुस्त हुन्छ, तर त्यो दिगो रूपमा त्योबाट हामीले लाभ लिन सक्ने एउटा ठुलो देखिरहेको छु मैले। र त्यो गर्न सक्यौँ भने त विदेश जाने मान्छेहरूलाई यहाँ इङ्गेज गराउन सकिन्छ नि, उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स पनि गर्नु पऱ्यो। अथवा विदेश जानुहुन्छ, देख्नुहुन्छ, 6-8 महिना देख्नुहुन्छ, ए यहाँभन्दा त नेपालमै राम्रो छ नि भन्ने एउटा हुन्छ। दोस्रो चाहिँ तपाईँको खाद्यान्न उत्पादनमा हामी के हदसम्म सस्टेन आफै गर्नुपर्छ, सेल्फ डिपेन्डेन्ट बन्नुपर्ने हुन्छ है, आत्मनिर्भर बन्नुपर्ने हुन्छ। तरकारी, फलफुल यी तमाम चिजहरू जुन हामीले आयात गरिरहेको छौँ होइन, मैले कतै अरू ठाउँ पनि भनिरहेको छु, पहिले चाहिँ नि धान चामल निर्यात कम्पनी स्थापना भएर हामीले चाहिँ धान निर्यात गर्थ्यौँ, अहिले विदेशबाट ल्याउनु परिरहेछ।
होइन, सामान्यभन्दा सामान्य चिजहरू धनियाँ, लसुन यस्तो चिजहरू पनि आइराखेको छ होइन।
पोहोर 4 महिनाको भन्दा यो 4 महिनामा चामलको आयात बढेको छ है।
मान्छे विदेश गएका छन् भनिरहेछौँ, तर चामलको आयात बढिरहेछ। त यस्तो यो क्षेत्रलाई पनि हामीले हेर्नुपर्ने छ कि कम्तीमा खाद्यान्नमा एउटा लेभलको हाम्रो सेल्फ सफिसियन्सी, आत्मनिर्भरता कायम हुनुपर्छ र त्यो गर्न सक्यौँ भने मान्छेहरू त्यहाँ पनि हामीले इङ्गेज गराउन सक्छौँ। र अब यसका लागि वातावरण बनाइदिने, उनीहरूलाई आवश्यक परेको बेलामा पुँजी, प्रविधि, बजारको ग्यारेन्टी। मुख्य कुरा के छ अहिले नेपालमा समस्या भन्नुहुन्छ भने बजारको ग्यारेन्टी छैन, मार्केटिङ ग्यारेन्टी छैन। त्यसैले त्यसका लागि सरकारी निकायहरूलाई परिचालन गर्ने, जस्तो सेना, प्रहरी, उनीहरूले चाहिँ त्यो उनीहरूको उत्पादन, किसानको उत्पादन किनिदिने ग्यारेन्टी गर्ने। कतिपय यो हाम्रो जुन खाद्य संस्थान जुन छ होइन, अहिले चाहिँ नि त्यो अर्को कम्पनी बनाएको छ क्यारे, त्यहाँदेखि त्यो खाद्य संस्थान जस्ता यस्ता संस्थाहरूलाई पनि अझ बढी सुदृढ बनाएर देशको आन्तरिक उत्पादन किन्ने ग्यारेन्टी गरिदिने, त्यो भयो भने किसान मोटिभेट हुन्छन् र त्यो उत्पादनलाई भोलि चाहिँ सरकारी कर्मचारीहरूले कम्पलसरी किन्नुपर्ने लगायतका कुराहरू यस्ता अलिकति फरक किसिमले कहिलेकाहीँ इम्पोज पनि गर्नुपर्ने हुनसक्छ।
हो, पक्का।
यसरी पनि सोच्न सकिन्छ। त्यो भयो भने के हुन्छ त भनेर भन्दा विदेश जाने मान्छेहरूले स्वदेशमै राम्रो काम पायो भने विदेश गएर आइसकेपछि उनीहरू यहाँ बस्छन्। फेरि अहिले पनि हामी देख्न सक्छौँ तमाम मान्छेहरू विदेश गएर फेरि फर्केर नेपालमा राम्रो आफ्नो चाहिने होइन सृजनात्मक काम गरिरहनु भएको छ, उद्यमशीलता विकासका कामहरू गरिरहनु भएको छ।
राम्रो, त्यस्ता थुप्रै उदाहरणहरू छन्।
त्यसैले विदेश जाने कुरो आफैमा खराब छैन, तर हामीले चाहिने सक्यौँ भने नेपालमा लेबर फोर्सलाई रिटेन गर्ने, बाहिर पनि सिकेर आएका मान्छेहरूलाई यहाँ चाहिने अघि चाहिने जुन चाहिने ब्रेन ड्रेनको कुरो गऱ्यौँ, ब्रेन होइन गेन गर्ने वातावरण पनि हामीले बनाउनुपर्छ।
पक्का। यही विषयमा चर्चा गरिरहँदाखेरि जस्तो मजदुरहरू जसले खेतीपाती गर्छन् अथवा जसले श्रम गर्छन्, उहाँहरूको श्रमको सम्मान अथवा श्रमबाट उहाँहरूले आफ्नो जीविकोपार्जन गर्ने अवस्थामा पनि नेपालमा कमजोर देखिन्छ, कहीँ न कतै त्यो ग्याप देखिन्छ। जस्तो हामीले यो संवाद सुन्यो भने कसैले आदर्शको कुरा गरेर हुन्छ, वास्तविकता फरक छ भन्ने पनि आउन सक्छ। एकातिर हाम्रा ग्रामीण बस्तीहरू रित्तो छन्, त्यहाँको ग्रामीण अर्थतन्त्रलाई नेपालको उत्पादनसँग अथवा नेपालको मूलधारको अर्थसँग हामीले जोड्न सकेका छैनौँ। कतिपय उत्पादनहरू त्यत्तिकै खेर गइरहेका छन्, कुहिएर सडेर भइरहेका छन्, होइन?
हो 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 हो।
जस्तो सुन्तला फल्ने ठाउँमा सुन्तलाले बजार पाएको छैन, तरकारीले बजार पाएको छैन, दुग्धजन्य पदार्थहरूले बजार पाएको छैन, त्यसैले पनि मान्छे निरुत्साहित भएका छन्। अर्कोतिर त्यो एउटा युवा एकदमै ब्राइट माइन्डेड छ, एकदमै क्रिएटिभ छ, इनोभेटिभ छ, तर उसले चाहिँ कुनै न कुनै किसिमको वातावरण, आश्रय, आशा अथवा भरोसाको सुनिश्चितता नभएको कारणले गर्दाखेरि ऊ पनि बाध्य भएर जान विवश छ। तर त्यसको अर्को पाटोमा फेरि विदेशबाट यहाँ आउने गर्ने पाटो पनि छ। तर समग्रमा हाम्रो नेपालको अर्थको दिशानिर्देशले के सङ्केत गर्छ त? हामी सुरक्षित बाटोमा छौँ, असुरक्षित बाटोमा छौँ, उज्यालो बाटोमा छौँ अथवा अँध्यारो बाटोमा छौँ? हामी वास्तवमा कहाँ छौँ त? हाम्रो अवस्था के हो खास?
हामी अब अँध्यारो बाटोमा छौँ त भन्दैन म, होइन।
हजुर हजुर।
धेरै चाहिने उज्यालो तपाईँले भनिहाल्नुभयो, उज्यालो छ भने त किन मान्छे विदेश गइरहेछन् हरेक दिन चाहिने होइन, हजारौँको सङ्ख्यामा मान्छे गइरहेछन्, वर्षको 7-8 लाख मान्छे किन विदेश गइरहेछन् भन्ने छ। बनाउने हो, उज्यालो बाटोमा लाग्नुपर्छ, उज्यालो बनाउनुतिर लाग्नुपर्ने हुन्छ। त्यो उज्यालो बनाउनुतिर लाग्ने भने के हो त भन्नुहुन्छ भने एउटा उदाहरण दिउँ। स्थानीय तहमा हामीले राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धा गर्ने जुन बनायो त्यो गलत बनायो है। त्यहाँ चाहिने जसो भारतमा हुन्छ इन्डिपेन्डेन्ट मान्छे, मतलब पार्टीसित छैन होइन, त्यो पार्टीको कुनै होला तर चाहिने पार्टीको मान्छे होला, तर त्यो पार्टीगत चुनाव होइन कि होइन व्यक्तिको।
स्वच्छ छवि भएको हो हो।
त्यो बनायो भने के हुन्छ भनेर भन्नुहुन्छ भने मैले किन यो कुरा भनिरहेको छु भने ऊ त्यहाँको मान्छेप्रति बढी अकाउन्टेबल हुन्छ। अब अहिले भइदियो के भनेर भन्दा पार्टीको मान्छे त्यहाँ मेयर भए हुन्छ अनि ऊ बढी पार्टीप्रति लोयल हुनुपर्ने हुन्छ, उसको बाध्यता पनि छ होइन। उसको चाहिने शीर्ष नेता, केन्द्रीय नेतादेखि के भन्नुहुन्छ, कहाँ भन्नुहुन्छ, कुन परियोजनामा होइन होइन त्यहाँ टिकट लिनुपर्ने, उसले टिकटका लागि यहाँ धाउनु पर्ने, मेहनत गर्नुपर्ने, अझ त्यसमा अरू थप चाहिने अरू के मेहनत छन् कि होइन, नोबडी नोज।
जसको निगाहले, जसको आशीर्वादले उसले टिकट पाएको छ। हो।
त्यसैले त्यो वातावरण नभइकन मान्छे अहिले पनि राजनीतिक पार्टीहरूले के गर्न सकेका छैनन् भनेर भन्दा तपाईँको त्यो चाहिने आफ्नो पार्टीको मान्छे त्यहाँ को छ त्यसलाई मात्र टिकट दिने अथवा त्यो त्यहाँ सम्भावित त्यहाँका मान्छेले कुन मान्छेलाई राम्रो भनिरहेछन् त, कुन मान्छेलाई चाहिने ए यो मान्छे पार्लियामेन्टमा पुग्दियो भने सही प्रतिनिधित्व हुन्थ्यो, त्यसले काम गर्थ्यो भन्ने। त्यसैले हाम्रो यो जुन एउटा नैराश्यताको अवस्था छ, हामी उज्यालो खोजिरहेछौँ, अँध्यारोमा पक्कै छैनौँ र उज्यालो पछ्याइरहेछौँ तर उज्यालो चाहिँ देखिया छैन भन्ने बनाउनका लागि यसमा यो राजनीतिक दलहरूको ठुलो भूमिका छ, राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका छ।
सुस्पष्ट देखिएको छैन। हजुर हो।
हाम्रा संरचनाहरूलाई नै पनि केही परिवर्तन गर्नु, मैले स्थानीय तहको जुन कुरो राखेँ एउटा उदाहरण हो। स्थानीय तहमा कुनै पार्टीप्रति लोयल नभएको मान्छे हुने हो भने उसले त्यहाँका युवाहरूलाई इन्डिपेन्डेन्टली चाहिँ म यो रोजगारी दिन्छु, यो दिन्छु, अर्को चुनावमा मैले करोडौँ खर्च गर्नु पर्दैन भनिसकेपछि त ऊ त चाहिने त्यहाँको मान्छेप्रति लोयल हुन थाल्छ नि, पैसाप्रति होइन, होइन? अकाउन्टेबल के भइदियो त भनेर भन्दा माथिका नेताप्रति अकाउन्टेबल हुनुपर्ने, पैसा कमाउनु पर्ने, फेरि अर्को चुनावका लागि त्यो जोहो गर्नुपर्ने, त्यो अवस्था हुनु भएन। त्यो नगर्ने बित्तिकै पनि, त्यो नहुने बित्तिकै पनि मलाई लाग्छ धेरै ठुलो एउटा समस्या समाधान हुन थाल्छ। मान्छेहरूलाई त्यहाँ चाहिँ लोकल लेभलमा रोजगारी दिने। दोस्रो कुरो मैले अस्ति अर्को ठाउँमा कतै प्रसङ्गमा भनिरहेको थिएँ, हामीले जुन पहिले विकास क्षेत्रका सदरमुकामको अवधारणा थियो नि, त्यो अवधारणालाई चाहिँ नि अहिले पनि कुनै न कुनै हिसाबबाट रिभाइभ गराउने। प्रदेशका सदरमुकामहरू आफ्नो ठाउँमा छन्, जस्तो उदाहरण तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु दिपायलको संरचना, त्यो के गर्ने अब संरचना बनाएको छ, त्यत्रो चाहिने त्यो खाली खेर गइरहेछ भने त्यहाँ चाहिने हिउँदे अधिवेशन, बर्खे अधिवेशन प्रदेशको त्यहाँ गरेर भइहाल्थ्यो नि 1.5-2 महिना, होइन? त्यहाँ मान्छे अनि वरिपरि बस्छन्, फेरि त्यहाँ पसलहरू होइन सञ्चालन हुन थाल्छन्, त्यहाँका मान्छेहरू खेतीपाती गर्छन्। त यस्तो किसिमको पछिल्लो समय जुन विकासको मोडलमा हामीले चाहिने पहाडलाई इग्नोर गरिरहेछौँ होइन, र तराईको उर्वर जमिनको पनि एक किसिमको भन्ने हो भने दुरुपयोग भएको छ। यो विषयलाई पनि रिथिङ्क गर्नुपर्छ। त्यो गर्दाखेरि के हुन्छ भनेर भन्दा मान्छेहरूले पहाडमा पनि काम पाउँछन्, त्यहाँ पनि उत्पादन हुन थाल्छ। नगदे बालीका लागि त पहाड त उत्कृष्ट छ। अब त्यहाँ अहिले बाँदरको समस्या छ, बँदेलको समस्या छ, यस्तो कुराहरूमा थप अरू केही कुरा पनि सोच्नुपर्ने हुनसक्छ होइन। त्यसलाई चाहिने केही समय नियन्त्रण गर्नका लागि अरू उपायहरू के गर्न सकिन्छ त्यसरी पनि हेर्नुपर्ने हुनसक्छ। त्यसैले मलाई लाग्छ एउटा उत्पादनको लागि वातावरण बनाउने, दोस्रो भएको उत्पादनको किनिदिने ग्यारेन्टी बनाउने, त्यो वातावरण चाहिने मार्केटिङको ग्यारेन्टी, बजारीकरणको प्रत्याभूति त्यो गरिदिनु पर्यो। अनि तेस्रो भनेको स्थानीय तह अलि बढी जिम्मेवार बन्ने, स्थानीय तहले जिम्मा लिने हो भने अनि हामी चाहिँ लोकल लेभलमा धेरै कामहरू गर्न सक्छौँ। विकासको आधार भनेकै के हुनुहुन्छ भने लोकल लेभल हो कि होइन।
पक्का।
त्यहाँको स्रोत साधन परिचालन गर्ने भने त्यहाँको लोकल मान्छेभन्दा बेटर त अरू को हुनसक्छ। बाहिरबाट गएको कर्मचारीले त केही समयका लागि उहाँले जागिर गर्नुहुन्छ होइन, फर्किनुहुन्छ, उहाँ चाहिँ सरुवा हुनुहुन्छ। फेरि हाम्रो सिस्टम फास्ट सरुवाको छ, कतै चाहिँ कुनै जिम्मेवारी एउटा दिएर त्यसलाई चाहिँ त्यहाँ राखौँ भन्ने पनि छैन भने त्यो लोकल मान्छेलाई कसरी इम्पावर गर्ने भन्नेतिर हामीले सोच्नुपर्ने हुन्छ।
पक्का। अब वित्तीय सङ्घीयता त्यति धेरै सशक्त रूपमा काम नगरेकै देखिन्छ, किनभने यो यहाँले नै भन्नुभयो र हामी पनि चर्चा आम मान्छेको पनि विषयमा आउँछ। जस्तो हिजो राजाकालीन समयमा विकास क्षेत्रको अवधारणामा एउटा सन्तुलन थियो, भौगोलिक सन्तुलन थियो, विभिन्न धार्मिक सांस्कृतिक सन्तुलनका कुराहरू थिए, त्यो वैज्ञानिक नै थियो एक हदसम्म। र अहिले त्यो धेरै ठाउँमा त्यो संरचनाको विकल्प खोजिएको छ। सुदूरपश्चिमकै सन्दर्भमा पनि डोटीमा सदरमुकाम हुँदा सबैलाई ब्यालेन्स गरिएको जस्तो देखिन्थ्यो र अहिले आएर धनगढी गोदावरीमा विवादको कुराहरू आइरहेको छ, अरू अरू क्षेत्रमा पनि त्यो खालको देखिन्छ। अब वित्तीय सङ्घीयता लगायत यो शासन व्यवस्थामा सुशासन र समृद्धिको अपेक्षा पुरा भएन भनेर जेनजी आन्दोलन पनि भयो। जेनजी आन्दोलन पश्चातको सरकारको पनि झन्डै 2 महिना अब 3 महिना नै पुग्न थालिसक्यो, झन्डै 60-70 दिन क्रस भइसकेको अवस्था छ। यो अवस्थामा एउटा विज्ञको नाताले, एउटा नागरिकको नाताले, एउटा सजग नागरिकको नाताले, एउटा जिम्मेवार व्यक्तिको नाताले यो जेनजीको स्पिरिट अथवा अहिलेको भावना अहिले अथवा आम मान्छेको मनोविज्ञान होइन, फेरि जेनजी भन्यो भने त्यो फेरि विभेद हुन्छ, नयाँ पुरानो भन्ने त्यो खालको पनि माहौल बनिसकेको छ, अथवा आम मान्छेको अभिष्ट चाहना अनुरूप सरकारले काम गरिरहेको त्यो मनोविज्ञान अथवा त्यो दिशानिर्देश भइरहेको यहाँलाई महसुस भइरहेको छ?
आम मान्छेका आकाङ्क्षा चाहिँ धेरै छन् होइन, र परिवर्तन मान्छेले फास्ट खोजिरहेछन्, त्यो गतिमा अझ दौड्नुपर्ने हुनसक्छ है। एउटा निर्वाचनलाई केन्द्रमा त राखिएको छ, त्यो स्वाभाविक छ, त्यो गर्नै पर्ने कुरा छ। प्रजातान्त्रिक प्रक्रियालाई संस्थागत गर्न, सुदृढ गर्न समयमा निर्वाचन हुनुपर्ने राज्यको पहिलो प्राथमिकता, अहिले सरकारको पहिलो प्राथमिकता देखिएको छ, त्यो सही छ। त्यो सँगसँगै मान्छेले उठाइरहेका सुशासनका कुराहरू जुन छन्, त्यसै गरिकन संस्थाहरूले चाहिँ फास्ट डेलिभरी गर्ने सेवा प्रवाहका कुराहरू छन्, यस्ता कुराहरूमा पनि अझ बढी चनाखो चाहिँ बन्नुपर्छ सरकार।
जनताको अपेक्षा, समयको माग, वैश्विक समाजको मनोविज्ञान र हाम्रो सरकारको गतिको बिचमा तालमेल नमिल्नु पनि एउटा ठुलो असन्तुष्टि र निराशाको कारण हो नि।
अझ बढी सन्तुलन मिलाएर होइन स्पिडका साथ काम गर्नुपर्ने हुनु जरुरी देखिया छ।
पक्का। जस्तो यहाँकै एउटा व्यक्तिगत कुरामा जाउँ, जस्तो यहाँले एउटा ब्राइट एउटा स्टुडेन्ट बाल्यकालदेखि नै एउटा प्रतिभाशाली भनौँ न, हुने बिरुवाको चिल्लो पात भने जस्तै हजुर चाहिँ नि विद्यार्थी कालदेखि नै एउटा छुट्टै किसिमको अद्वितीय एउटा चाहिँ चरित्र भएको व्यक्ति, युनिभर्सिटी टपदेखि लिएर धेरै कुराको अनुभव, र एउटा स्वायत्त संस्थाको सुप्रिम एउटा चाहिँ नि भनौँ न एउटा एपेक्स अथवा त्यसको केन्द्रमा, त्यसको नेतृत्वमा पुग्ने बेलामा एक किसिमले यहाँमाथि अन्याय भए जस्तै भयो नि, होइन? र त्यसले एक खालको यहाँलाई पनि व्यक्तिगत रूपमा पनि कुनै न कुनै किसिमको निराशा जागृत भयो होला। जीवनभर एउटा निष्ठा, नैतिकता, चरित्रका साथ, मर्यादाका साथ, मूल्य मान्यताका साथ, आदर्शका साथ, पेसागत मर्म धर्मलाई आफ्नो मूल बाटो मानेर हिँडेको व्यक्तिले एउटा अन्तिम जीवनको निवृत्त हुने समयमा झन् बढी पुरस्कार पाउनुपर्ने ठाउँमा अलिकता दण्ड पाए जस्तो, सजाय पाए जस्तो महसुस भयो। आम मान्छेमा पनि त्यो खालको विकास भयो। त्यसैले हाम्रा मूल्य प्रणालीहरू सही छैनन्, सिद्धान्त त छैनन्, सिद्धान्तविहीन छन् भन्ने कुराको प्रभावले पनि आम मान्छेमा निराशा छ। यसले व्यक्तिगत रूपमा यहाँलाई मनोवैज्ञानिक रूपमा कस्तो खालको प्रभाव अथवा कसरी यसलाई समीक्षा गर्नुभयो हजुरले?
मैले यो त्यति धेरै ठुलो होइन, किन भन्नुहुन्छ भने जीवनको लक्ष्य भनेको कुनै एउटा पद प्राप्त गर्ने भन्ने भन्दा पनि होइन, सोसाइटीलाई आफ्नो जुन ठाउँमा बसिन्छ जसरी सकिन्छ कन्ट्रिब्युसन गर्ने हो, समाजलाई योगदान गर्ने हो।
यहाँका लागि व्यक्तिगत रूपमा नहुन सक्थ्यो।
त्यसैले आफूले बसुन्जेल चाहिने एउटा निष्ठाका साथ काम गरियो र त्यहाँबाट निस्किसकेपछि फेरि अहिले सोसाइटीमा अरू किसिमबाट पनि आफ्नो सक्रियता कायम राख्नुपर्छ भन्ने हो। अब यो कुनै पद भनेको चिज नेपालमा प्राप्त गर्नका लागि त्यति सजिलो छैन भन्ने शिक्षा पनि होइन, सन्देश पनि प्राप्त भएको छ।
ठिक छ, समग्रमा यहाँका लागि व्यक्तिगत रूपमा त्यो ठुलो कुरा नहोला, किनभने तपाईँ युनिभर्सिटीको गोल्ड मेडलिस्ट हुनुहुन्छ, आफ्नो काम डेलिभरी गर्नुभएको छ। तर इकोनोमीमा नेपाल राष्ट्र बैंकको रिफर्ममा त्यो अर्थपूर्ण हुन सक्थ्यो भन्ने हो। त्यसको अर्थ अहिले अनर्थ भइराखेको छ भन्ने पनि होइन, त्यसरी पनि यसको अर्थ नलगाइयोस्। र अब एउटा युवा होइन, जस्तो यहाँ जस्तै ग्रामीण परिवेशबाट आउने युवा अहिले हुम्ला जुम्ला डोल्पा चाहिँ मा सङ्घर्ष गरिरहेको, सोलुखुम्बुमा सङ्घर्ष गरिरहेको, दार्चुलामा सङ्घर्ष गरिरहेको अथवा भोजपुरमा सङ्घर्ष गरेको अथवा पाँचथरमा इलाममा सङ्घर्ष गरेको एउटा युवाले भविष्यको गुणाकर भट्ट बन्न सक्ने सम्भावना राख्छ कि राख्दैन, एउटा कुरा। अर्को कुरा चाहिँ हामी सबै जुन किसिमको निराशाको एउटा मनोविज्ञान छ त्यसलाई चिरेर आशाको इन्द्रेणी, सम्भावनाको एउटा सार्थक यात्रा कसरी अगाडि बढाउन सक्छौँ, त्यसमा एउटा नागरिकको हैसियतले र समग्र विभिन्न निजी क्षेत्र, सरकारका निकायहरू, राज्य, अहिलेको सरकार, राजनीतिक दल, यी सबैले के के गर्नुपर्छ जस्तो लाग्छ? यहाँको अपिल, यहाँको अनुरोध के छ?
अनि नेपालको हरेक युवा अथवा हरेक जनशक्ति ठुलो सम्पत्ति हो। हेर्नुहोस्, अर्थतन्त्रका लागि चाहिने आधार भनेको के हो त भन्दाखेरि आर्थिक विकासका कुरा गऱ्यौँ, हामीले गरिरहेछौँ, यो बहस भइरहेछ। त इकोनोमीमा ट्रान्सफर्मेसन ल्याउनका लागि, अर्थतन्त्रलाई सुदृढ बनाउनका लागि एउटा त पुँजी चाहियो। हामीलाई चाहिने पुँजीको अभाव छ। अहिले चाहिँ केही पुँजी छ भनेर आएको छौँ, तर त्यो एकैछिनमा विकास गर्न थाल्यौँ भने त्यो फास्ट घट्न थाल्छ है। दोस्रो कुरो श्रम शक्ति। त्यसैले यहाँले भनेको दार्चुलाको, ताप्लेजुङको, तेह्रथुमको होइन, जुन युवा बझाङको, बाजुराको, कालीकोटको युवा छ, त्यो युवामा हामीले चाहिने एउटा आशा चाहिँ जगाइराख्नुपर्छ र त्यो महत्त्वपूर्ण सम्पत्ति हो मुलुकका लागि। अहिले उहाँहरूले नै विदेश गएर कमाएको पैसाले नै हामी चाहिँ यहाँ सारा हाम्रा सवारी साधन किनिरहेछौँ, आयात गरिरहेछौँ। सवारी साधनलाई आवश्यक पर्ने तेल चाहिने पेट्रोल आयात गरिरहेछौँ। यत्रो ठुलो चाहिने डिपार्टमेन्टल स्टोरहरू, सपिङ स्टोरहरू, सारा चिज जुन बनाइरहेछौँ त्यो रेमिट्यान्सले हो। त्यसैले हरेक युवाको भावनालाई हामीले चाहिँ सम्मान गर्नुपर्ने हुन्छ र उहाँहरूलाई कसरी चाहिँ नेपालमा रिटेन गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ कसरी विद्यालय शिक्षादेखि नै चाहिँ राम्रो एउटा चाहिँ प्राविधिक शिक्षा पनि दिने, ज्ञान पनि दिने। भोलि चाहिँ सरकारी जागिर नै भन्ने छैन, कुनै जागिर नै भन्ने छैन, आफ्नै पनि कुनै उद्यम उहाँहरूले सिर्जना गर्न सक्ने त्यो किसिमको एउटा कन्फिडेन्स बिल्डअप गर्ने, त्यो मनोविज्ञान उहाँहरूमा बढाउने। र अर्को कुरो के हो भनेर भन्दाखेरि नेपाल चाहिँ बिग्रियो, भत्कियो, सकियो भन्ने भन्दा पनि नेपाल हामीले बनाउने हो फेरि होइन। नेपालमा अवसर छ र त्यो अवसरको उपयोग चाहिँ हरेक नागरिकले गर्न सक्छ भन्ने किसिमको त्यो वातावरण चाहिँ राज्यले दिनुपर्ने हुन्छ। राज्य भनेको फेरि काठमाडौँमा भएका केही चाहिँ मन्त्री परिषदका मान्छेलाई मात्रै बुझ्नु हुँदैन। स्थानीय तह राज्य हो। स्थानीय तह हरेक वडामा चाहिँ त्यहाँ पालिकामा सचिवहरू हुनुहुन्छ है, त्यहाँको चाहिँ त्यहाँ अरू प्राविधिकहरू हुनुहुन्छ, त्यहाँ मेडिकलका मान्छेहरू हुनुहुन्छ। उहाँहरूले त्यो हरेक युवालाई चाहिँ सन्देश दिन सक्नुहुन्छ, उहाँहरूका भावनालाई बुझ्न सक्नुहुन्छ। ट्रिटमेन्ट गर्न आइरहेछ, उपचारका लागि आइरहेछ भने नजिकको हेल्थ पोस्टमा अथवा स्वास्थ्य चौकीमा भने उसले चाहिँ राम्रो बिहेभियर गर्ने बित्तिकै, राम्रो चाहिँ बोल्ने बित्तिकै पनि मान्छे प्रभावित हुन्छ है। त त्यसैले यो किसिमले चाहिँ राज्यका संयन्त्रहरूले हरेक युवालाई उहाँहरूलाई चाहिँ सुशिक्षित बनाउने, प्रशिक्षित गर्ने र एउटा चाहिँ संस्कृत समाजको, सुसंस्कृत समाजको निर्माणका लागि हरेकले चाहिँ भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अब हामी संवादको अन्तिम अन्तिमतर्फ छौँ। यहाँलाई दुईटा जति प्रश्नहरू म राख्नेछु। अहिले राजनीतिक वृत्तमा वैकल्पिक राजनीतिक शक्तिको कुराहरू आइरहेको छ। पक्कै पनि सुशासनको कुरा, राजनीतिक जवाफदेहिता र जिम्मेवारीको कुरा नै सबै विषयसँग जोडिएको छ। यो अनुनियाश्रित एउटा सम्बन्ध जस्तो आर्थिक विकास होस् अथवा सामाजिक मनोवैज्ञानिक हरेक कुरामा, र राजनीतिक दलहरू पनि दिन प्रतिदिन खुल्ने क्रम पनि छ। र यहाँलाई पनि राजनीतिक रूपमा अब चुनावमा आउनुपर्छ, राम्रा मान्छे, जिम्मेवार मान्छे, असल मान्छे, त्यागी मान्छे, एक खालको विवेकी मान्छे, सक्षम सृजनशील मान्छे, सामाजिक भावना भएको मान्छे, एक खालको सोसियल कलिङ्स भने जस्तै समाजलाई केही गर्नुपर्छ भन्ने भावना, आफ्नो स्वार्थ सिद्धभन्दा पनि सामूहिकताको हितलाई, सर्वहितलाई नै आफ्नो हित ठान्ने त्यो सोच र चिन्तनका मान्छेहरू राजनीतिमा नभएका कारणले गर्दा राजनीति बिग्रियो भन्ने खालको एउटा हाम्रो विश्लेषण त त्यहाँ एक किसिमले कन्क्लुड भइसकेको छ, आम मान्छेले नै त्यसरी बुझेका छन्। अब यहाँलाई चाहिँ राजनीतिमा आउने सम्भावना कतिको छ र सुदूरपश्चिम जहाँ तपाईँले सङ्घर्ष गर्नुभयो, जहाँ दुःख गर्नुभयो, जुन परिवेशबाट उठ्नुभयो, त्यो क्षेत्रलाई चाहिँ राजनीतिक क्षेत्रको रूपमा छान्ने सम्भावना कतिको छ र अब यो क्षेत्रबाट मैले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कहीँ कतै केही त्यस्तो मनोभावना सिर्जना भएको छ यहाँमा?
होइन, यो छलफल भइरहेछन् होइन, तर यो ठ्याक्कै अहिले पोलिटिक्समा आइहाल्ने भन्ने कुरोमा म चाहिँ त्यो हो त्यो किन भन्दा हामी जो मान्छे जहाँ छौँ आफ्नो ठाउँबाट पनि कन्ट्रिब्युट गर्न सक्छौँ।
हजुर हजुर। अनि किनभने राजनीतिमा सबैभन्दा ठुलो सुधार नै राजनीतिमा देखिराखेको अवस्था छ, होइन? पक्कै पक्का पक्का।
भोलि राजनीतिक दलहरू जुन नयाँ आइरहनु भएको छ उहाँहरूलाई चाहिँ रिफर्मका लागि, सुधारका लागि राम्रो मान्छे चाहियो भने तमाम मान्छेहरू, हामी जस्ता मान्छेहरू जोडिन सक्छौँ कुनै न कुनै हिसाबबाट र सहयोग गर्न सक्छौँ। किन भन्दा हामी ब्याकग्राउन्ड चाहिँ एउटा टेक्नोक्राट ब्याकग्राउन्ड भए मान्छे भएर हामीले त्यहाँ बसेर पनि धेरै सहयोग गर्न सक्छौँ जस्तो लाग्छ। स्वाभाविक रूपमा अहिले जुन राजनीतिक माहौल विशेष गरिकन यो जेनजी आन्दोलनले देखायो, रिफर्मका कुराहरू, सुधारका कुराहरू, सुशासनका कुराहरू चाहिने र चाँडो चाँडो चाहिने विकास खोज्या हो। मान्छेले खोज्या के हो त भनेर भन्दाखेरि चाँडो विकास हुने के हो भन्दा रोजगारी सिर्जना हुनु पर्यो, उत्पादन हुनु पर्यो, उद्यमशीलता विकास हुनु पर्यो खोजिरहेछन्। त्यसका लागि कन्ट्रिब्युसन गर्नका लागि जुन नयाँ साथी नयाँ सोचका साथ आइरहनु भएको छ र त्यस्ता सोच भएका साथीहरूसित हामी चाहिँ कुनै न कुनै हिसाबबाट उहाँहरूका सहयोगी बन्न सक्छौँ, उहाँहरूलाई सुझाव दिन सक्छौँ, सल्लाह दिन सक्छौँ। त्यो चाहिँ नि त्यसका लागि सधैँ हिजो जुन भूमिकामा बसेर राज्यलाई सहयोग गरियो, निरन्तर रूपमा हामी भोलि पनि विभिन्न भूमिकामा सहयोग गर्न सकिन्छ।
पक्का पनि यो अब जो आर्थिक, सामाजिक, मनोवैज्ञानिक जति पनि छन् यी सुधारको कुरा, यो सबैको मूलमा राजनीति भएको र राजनीतिभित्र विकृति भयो, विकृत अभ्यास भयो, यसलाई सुसंस्कृत बनाउनु पर्यो भन्ने चिन्तन भएको हुनाले यहाँहरू जस्तो व्यक्तित्वहरू राजनीतिमा आउनुपर्छ र अब हस्तक्षेप नै गर्नुपर्छ अथवा अब सुधार होइन रूपान्तरण गर्नुपर्छ भन्ने खालको कुराहरू छ। त्यसले गर्दाखेरि यसका लागि पनि यहाँलाई शुभकामना छ, कुनै न कुनै रूपले यहाँको योगदान होस् भन्ने हामी चाहन्छौँ।
होइन, यो हामी यही समाजमा छौँ होइन, समाजमा जुन ठाउँमा जहाँ बसेर पनि होइन तपाईँको चैतन्यमा आएर चाहिने 1-1.5 घन्टा वार्तालाप गर्दाखेरि पनि समाजमा के सकारात्मक प्रेरणा जागृत हुनसक्छ।
हजुर हजुर। पक्का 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 पक्का।
त्यसैले अब पोलिटिक्समा आइहाल्नुपर्छ अथवा चाहिँ चुनाव लडिहाल्नुपर्छ भन्ने कुरा भन्दा पनि त्यो पनि आफ्नो ठाउँमा छ, भोलि त्यो असम्भव कुरो होइन, तर अरू पनि भूमिकामा रहेर राज्यका लागि र समाजका लागि कन्ट्रिब्युसन गर्न सकिन्छ।
पक्का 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 पक्का। यहाँसँग संवाद गर्ने विषय अत्यन्त धेरै छन्, बृहत छन्। विशेष गरी अर्थशास्त्रको नसा नसा नाडी छामेको मान्छे हो, बुझेको मान्छे। अर्थशास्त्रका पनि विभिन्न आयामहरू छन्, निजी क्षेत्रका कुराहरू छन्, युवा उद्यमशीलताका कुराहरू छन्, कृषि पर्यटनका, यो व्यापक र बृहत क्षेत्र छ। यसलाई फेरि दोस्रो सेगमेन्टमा हामी जुराउनेछौँ। अहिले चाहिँ अब हामी वार्ताको अन्तिममा, यो संवादको, यो चैतन्य चिन्तनको अन्तिमतिर छौँ। झन्डै अब हाम्रो 1.5 घन्टा पनि हुन थालिसकेको छ। त्यसैले अब दर्शन र दृष्टिकोण भन्ने एउटा हाम्रो सेगमेन्ट छ। अब यहाँ आफैमा एउटा दार्शनिक पनि हुनुहुन्छ, किनभने जीवनको भोगाई, अध्ययन र यो ज्ञान सबै कुराले यहाँलाई चाहिँ एउटा ठुलो प्राज्ञिक एउटा चेतनाबाट ओतप्रोत भएको व्यक्तित्व हुनुहुन्छ। म चाहिँ त्यो सेगमेन्टमा प्रवेश गर्न चाहन्छु अन्तिममा। डाक्टर साहब, यहाँको बुझाइमा जीवन के हो जस्तो लाग्छ?
जीवन त एक किसिमको सङ्घर्ष हो होइन, जीवनमा जे कुराहरू आउँछन् त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्दै जानुपर्छ। एक किसिमको भन्ने हो भने भगवान् कृष्णले गीतामा भने जस्तै यो विभिन्न कर्मयोग, ज्ञानयोग र भक्तियोगको संयोग हो जीवन।
पक्का। अब जीवन सङ्घर्ष हो भनिसकेपछि सङ्घर्ष चाहिँ के हो फेरि?
सङ्घर्ष भनेको केही चिजहरू प्राप्तिका लागि अथवा आफूलाई सस्टेन गर्नका लागि निरन्तरता हो। एक किसिमको सङ्घर्ष भनेको निरन्तरता हो, मैले त्यसरी बुझ्छु।
पक्का।
त्यो
अनि सफलतालाई हामी कसरी परिभाषित गर्न सक्छौँ?
सफलता भनेको एउटा स्वाभाविक प्रक्रिया हो यो है।
है, एउटा प्रक्रिया स्वाभाविक। अनि प्रेम के हो?
प्रेम त तपाईँको भगवान्ले गीतामा जुन भन्नुभएको छ नि, समोहम सर्वभूतेषु न मे द्वेषोस्ति न प्रियः, त्यसैले चाहिँ नि सबै प्राणीलाई समान भावले हेर्न सक्नु सबभन्दा ठुलो प्रेम हो, होइन?
सबैभन्दा ठुलो प्रेम होइन। कस्तो राम्रो। र अन्तिममा जस्तो नेपाल भन्ने जुन शब्द छ अथवा देश छ हाम्रो होइन, नेपाल राष्ट्रियता, यो नेपालको चरित्रलाई कसरी यहाँले बुझ्नुहुन्छ? नेपाल भन्ने शब्द आउन साथ छ नि हाम्रो यो कुराको कस्तो विश्लेषण, कस्तो एउटा
नेपालको आफ्नो मौलिक विशेषता, मौलिक संस्कृति, एउटा संस्कार भएको मुलुकको रूपमा पहिले पहिले के थियो भन्नुहुन्छ भने अझ मलाई लाग्छ यो 3-4 दशक अगाडि 40को 50को दशकसम्म पनि विदेशी पर्यटकहरू नेपाल भन्ने बित्तिकै हुरुक्क हुने किसिमको थियो। र पछिल्लो समय हामीले के कारणले हो त्यो पहिचान त्यति चाहिँ कायम राख्न सकिरहेको छैनौँ। त्यसैले नेपाल आफैमा तपाईँको भौगोलिक रूपमा, प्राकृतिक हिसाबबाट, सांस्कृतिक हिसाबबाट, धार्मिक हिसाबबाट, संस्कृतिका हिसाबबाट एउटा समृद्ध देश हो। र यो समृद्ध देश जुन छ यसलाई चाहिने अहिलेको जमाना अनुसारको आर्थिक विकासको समृद्धिको बाटोमा लानका लागि हामीले अझ बढी ओपन बन्ने, अझ बढी डेडिकेटेड बन्ने, समर्पित बन्ने त्योतिर लाग्नुपर्छ जस्तो लाग्छ। त्यसैले नेपाल सम्भावनै सम्भावनाको देश हो।
एकदमै धेरै राम्रो। यो संवाद त घन्टौँसम्म पनि जान सक्छ, किनभने यहाँसँग यति धेरै ठुलो ज्ञान छ, एक किसिमले इन्साइक्लोपिडिया नै हुनुहुन्छ हजुर, महासागर हो ज्ञानको। मैले यसबाट कति जग, कति मग, कति बाल्टिन पानी निकाल्न सकेँ मलाई थाहा छैन, तर पनि जुन संवाद भएको छ यो संवादमा हामीले आम मान्छेका सरोकारित विषयहरू, 3 करोड नेपालीका अभिष्ट चाहनासँग जोडिएका, दैनिकीसँग जोडिएका, सम्भावनासँग जोडिएका, सपनासँग जोडिएका र भविष्यसँग जोडिएका विषयमा हामीले चिन्तन गऱ्यौँ। मलाई आशा छ यो चिन्तनबाट यहाँले ठुलो लाभ लिनुहुनेछ र यो संवाद हेरिसकेपछि पृष्ठपोषण सहितको मार्गनिर्देशन पनि दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र श्रद्धेय डाक्टर साहब, यहाँको व्यस्त समय, यहाँको अत्यन्त मूल्यवान समय, यहाँका यी मर्मस्पर्शी र अत्यन्त अनुकरणीय र प्रेरणादायी विचारहरू, विशेष गरी अत्यन्त तथ्यगत, व्यावहारिक, अत्यन्त तार्किक र अत्यन्त महत्त्वपूर्ण विचारका लागि म हृदयताका साथ यहाँलाई सहृदय आभार, कृतज्ञता व्यक्त गर्दछु।
ल ल यो कार्यक्रममा मलाई बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ र यहाँहरूको निरन्तर सफलताको कामना गर्छु।
यहाँको त्यो नेपाल राष्ट्रको निवृत्त जीवन अत्यन्त सामाजिक राष्ट्रिय हितमा र आम नेपालीको हितमा निकै सशक्त रूपले अगाडि बढोस्, अर्थपूर्ण ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
फेरि पनि यहाँहरूलाई धन्यवाद र यहाँहरूको कार्यक्रमले निरन्तरता पाओस्।
Thank you so much.
यहाँहरूले जुन चैतन्य यो संस्था बनाउनु भएको छ यसबाट चाहिने सयौँ हजारौँ मान्छेहरू लाभान्वित भइरहनु भएको छ, यो लाभ अझ बढी फैलियोस्।
हस्, thank you so much. धन्यवाद।